आराम हुनुहुन्छ?
एकदम कायदा साथ छ। ल, तपाईँले आउनुभयो, कमसेकम चाहिँ मेरो घरमा आउनुभयो, सामान्य घरमा आउनुभयो, त्यसको लागि तपाईँलाई स्वागत छ।
डाक्टर मदन कुमार भट्टराई चर्चित हुनुहुन्छ, यहाँका पुस्तकहरू चर्चित छन्, ती स्तरीय छन्। सँगसँगै यहाँ परराष्ट्र र कूटनीतिको विज्ञ पनि हुनुहुन्छ। शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्दै यहाँ परराष्ट्र मन्त्रालयको सचिव, राजदूत लगायतका उच्च पदस्थ तहमा रहेर काम गरिसक्नु भएको अनुभव। यसर्थ मैले यहाँलाई आज जिज्ञासा राखिरहेको छु र केही सुझाव र सल्लाहको अपेक्षा राखेको छु। सुशीला कार्कीको यो वर्तमान सरकारले राष्ट्रिय हित र चासो अनि सरोकारका सन्दर्भमा परराष्ट्र मामिलामा के गर्न सक्थ्यो र कति उपलब्धि हासिल गर्यो समीक्षा गर्नेछौँ भनेदेखि अब बालेन्द्र शाह नेतृत्वको रास्वपा सरकारका लागि कूटनीतिक क्षेत्रमा र परराष्ट्र मामिलाका क्षेत्रमा के अवसर छन् र के चुनौती छन्? चीनको बेग्लै चासो छ, इन्डो अमेरिकी दबदबा नेपालमा व्यापक छ भन्ने गरिन्छ। बीआरआई र एमसिसीको सन्दर्भ पनि त्यत्तिकै पेचिलो बनेको छ। हामी सबैभन्दा पहिले सुशीला कार्की सरकारको समीक्षा गरौँ न, विदाई हुँदैछिन् उनी।
ल, धन्यवाद सुभाष बाबु। सबभन्दा पहिला त के भने तपाईँ म कहाँ आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै स्वागत छ। सुरुमै तपाईँले मलाई परिचय गर्ने बेलामा अलिकति मलाई तारिफ गरिदिनु भयो, त्यसमा अलिकति संशोधन गरौँ। म चाहिँ कूटनीति, अन्तर्राष्ट्रिय मामिला र विदेश नीतिको विज्ञ नभएर विद्यार्थी हुँ। त्यो विद्यार्थीको नाताले तपाईँका कुराहरूमा जवाफ दिन्छु। अब जहाँसम्म तपाईँले सोझै विषय प्रवेश गर्दाखेरि वर्तमान सरकार, अब अहिले चाहिँ मतलब अब जुन सरकार बन्यो, अब भदौको एउटा भाद्र महिनाको अब एउटा अनपेक्षित घटनाबाट जुन सरकार आयो, त्यो सरकारका केही लिमिटेसन्सहरू थिए। किन लिमिटेसन्सहरू थिए भने पहिला त यो सरकारको प्राइमरी काम यसले जुन बताएको थियो, एउटा त चुनाव गराउने, त्यसपछि गएर चाहिँ अरू विभिन्न इन्भेस्टिगेसन गर्ने कुराहरू थियो है। त्यो अनुसार इन्भेस्टिगेसनको लागि क्रममा यसले आयोग गठन गर्यो, अरू अरू निर्णयहरू पनि गर्यो र यसले चाहिँ अब अलिकति सानो गभर्मेन्ट बनाउने र थोरै हाम्रो जहिले पनि हाम्रो एउटा नराम्रो के छ भने धेरै मन्त्री बनाएर एउटा चाहिँ हामी चाहिँ सबतिर चाहिँ अलिकति साह्रै बढ्ता सङ्ख्यामा जाने बानी हाम्रो बानी छ, त्यसलाई यसले कन्ट्रोल गर्न प्रयास गर्यो। त्यो प्रयासमा चाहिँ अब तपाईँको विशेष गरी परराष्ट्र मामिलाको कुन कुरा ल्याउनु भयो, परराष्ट्र मामिलामा चाहिँ के भयो भने यो सरकारले विगत 2 महिनाभित्र मात्रै परराष्ट्र मन्त्री भयो, फुल फ्लेज परराष्ट्र मन्त्री। किनभने प्रधानमन्त्रीले आफैले सञ्चालन गर्नुभएको हुनाले र उहाँलाई अब अरू अरू पनि दायित्व भएको हुनाले कतिपय उहाँलाई त्यसले अप्ठ्यारो,
उहाँ भनेको बालानन्द शर्माको कुरा,
जस्तो कि उहाँले के छ भने अब प्रधानमन्त्रीले आफै लिनुभयो परराष्ट्र मन्त्रालय लामो समयसम्म र सबैभन्दा कनिष्ठ मन्त्रीको रूपमा परराष्ट्र मन्त्री आउनुभयो पछि लास्टमा है,
कान्छो मन्त्रीका रूपमा
आउनुभयो। उमेरमा सायद सबभन्दा वरिष्ठ मध्येमा हुनुहोला, तर चाहिँ के छ भने उहाँ चाहिँ सबैभन्दा कनिष्ठ मन्त्रीको रूपमा आउनुभयो। त जे भए पनि अब मन्त्री भए पनि नभए पनि प्रधानमन्त्रीले चलाए हुनाले समष्टिगत रूपमा यो सरकारको विशेष ध्यान भने त चुनावमै फोकस भयो नि त। यसले अरू कुटनीतिको मामलाभन्दा चुनावमै फोकस भयो, किनभने जति पनि आउने निम्ताहरू थिए अथवा त्यो बेला जानुपर्ने जस्तो स्वेरिङ इन नै भन्नुहोस् अथवा बङ्गलादेशको उसमै भन्नुहोस्, जहाँ पनि जाने कुरामा परराष्ट्र मन्त्री जानुभयो, प्रधानमन्त्री पनि जाने ठाउँमा पनि उहाँ जानु भएन होइन। त्यो हिसाबले चाहिँ त्यो भयो। उहाँले चाहिँ के भने फोकस, प्रधानमन्त्रीको मेन फोकस चाहिँ डोमेस्टिक मामलामा र खास गरी चुनावमा रह्यो। त्यो हिसाबले परराष्ट्रमा कुनै त्यस्तो किसिमको अब नयाँ कुनै किसिमको कुराहरू त्यसमा केही भएन। तर तैपनि उहाँहरूले एउटा रेगुलर हिसाबले कार्य सञ्चालन गर्नुभयो। रेगुलर हिसाबले कार्य सञ्चालन गर्दाखेरि त्यसलाई चलाउनु भयो। त्यसलाई त्यस्तो उल्लेखनीय यही नै भन्ने उपलब्धि त्यसमा केही रहेन, किनभने भन्ने पनि कुरा आएन। यसलाई एउटा चाहिँ जुन नर्मल हिसाबले नै रह्यो भनौँ न, यसलाई नर्मल हिसाबले रह्यो। एउटा चिज परराष्ट्रसँग जोडिएको चाहिँ उहाँहरूले के गर्नुभयो भने राजदूतलाई फिर्ता गर्नुभयो। त्यो सरकारमा सरकारले राजदूतहरूलाई, केही राजदूतहरूलाई फिर्ता गर्यो। फिर्ता गरेको राजदूतहरू यहाँ आउनुभयो, आएर बस्नुभयो। कोही चाहिँ अब आउनासाथ घर जानुभयो, कसैले अलि दिन बस्नुभयो, कोही पछि राजीनामा गर्नुभयो, कोही हट्नुभयो, यसै कोही हाजिर गरिरहनुभयो, यस्तै भएको छ। राजदूतहरूको चाहिँ कुराहरू त्यो भयो।
जो खेलाची गरियो कि के गरियो कि खाली भइसके पछाडि पद पूर्ति गर्नु पर्थ्यो होला?
होइन, अब यसलाई यस्तो हो, होइन, यस्तो छ। त्यसको चाहिँ के छ भने अब यसलाई हामी स्विपिङ कन्क्लुजनमा जानुभन्दा पहिला के बुझिदियौँ भने राजदूत भन्ने पद चाहिँ सामान्यतया जुनसुकै सरकारको पनि आफ्नो इच्छाले राख्ने पद हो।
त्यस कारण होइन खाली भने होइन कि सरकार परिवर्तन भएपछि राजदूतलाई परिवर्तन गर्न सक्ने सरकारलाई अधिकार हुन्छ।
इच्छाले खाली पनि राख्न पाइन्छ,
मैले अधिकारको कुरा गरेँ, अधिकार हुन्छ। दोस्रो कुरो के छ भने संसारमा एउटा मानिएको एउटा चाहिँ मतलब एउटा सर्वमान्य सिद्धान्त चाहिँ के हो भने राजनीतिक नियुक्ति भएको राजदूत छन् भने सरकार परिवर्तन हुँदा आफै छोड्छन्, कहीँ पनि बस्दैनन्।
त्यो के हो? ट्रेन्ड हो, नैतिक प्रश्न हो कि यो कानुनी प्रश्न हो?
ट्रेन्ड संसारभर, संसार होइन नि, संसारभर एक्सेप्टेड प्र्याक्टिस के हो भने जस्तो म यहाँलाई उदाहरण दिउँ, भारतमा एकपटक के भयो भन्नुहुन्छ भने मैले एउटा तपाईँ पत्रकारबाटै सुरु गरौँ न, किन पत्रकार साथीहरू नै मलाई खुसी लाग्छ, किन म पनि कुनै बेला राजनीति नेपालमा पत्रकार भएर काम गरेको भएर तपाईँहरू त स्वतन्त्र पत्रकार भन्नु त मिलेन, म त सरकारी पत्रकार होइन, इस्टाब्लिसमेन्टको, सरकारी इस्टाब्लिसमेन्टको पत्रकार। तर के थियो भन्नुहुन्छ भने मैले पत्रकारबाट किन सुरु गरेँ भने इन्डियाको इन्डियन एक्सप्रेसमा पनि एडिटर हुनुभएको वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, जो चाहिँ लालबहादुर शास्त्रीको पनि मिडिया एडभाइजर हुनुहुन्थ्यो, कुलदीप नायर भन्ने राम्रो लेखक पनि हो। कुलदीप नायरलाई विश्वनाथ प्रताप सिंह सरकारले बेलायतको लागि उच्चायुक्त, उनीहरूको हाई कमिसनर भन्छन्, कमनवेल्थ कन्ट्री बिचमा एक्सचेन्ज हुने राजदूतलाई हाई कमिसनर भनिन्छ, अरू कन्ट्रीमा हुनेलाई राजदूत भनिन्छ, यो फरक छ।
ए, कमनवेल्थभित्रकोलाई चाहिँ
कमनवेल्थभित्रकोलाई हाई कमिसनर भनिन्छ, जस्तो कि भारत र बङ्गलादेश बिचमा हाई कमिसनर भन्छ, भारत पाकिस्तान बिचमा हाई कमिसनर, यसो त्यही नै हो, सेम एउटै स्ट्याटस हो भन्ने बेला त्यो भनिन्छ।
काम चाहिँ राजदूतकै हो।
दुईवटा कमनवेल्थ कन्ट्रीको बिचको राजदूतको आदान प्रदान हुने राजदूतलाई हाई कमिसनर भनिन्छ। उहाँलाई हाई कमिसनर बनाएर लन्डन पठाएको थियो। विश्वनाथ प्रताप सिंहको सरकार एक वर्ष पुग्दै नपुग्दैमा सरकार परिवर्तन भएन, तर कस्तो भयो भने प्रधानमन्त्री फेरिनुभयो, चन्द्रशेखर प्रधानमन्त्री हुनुभयो।
ए,
चन्द्रशेखर प्रधानमन्त्री हुनासाथ उहाँको चाहिँ मतलब कुलदीप नायरको फ्याक्सबाट राजीनामा आइहाल्यो। मैले तपाईँलाई उदाहरण दिएको। त्यो के छ भने कुनै पनि व्यक्तिले सामान्यतया के हुन्छ, सामान्यतया कि चाहिँ त्यो सरकारले त बस भन्नुपर्छ, तपाईँ कन्टिन्यू गर्नुहोस् हामीलाई ठिक छ, तपाईँ अहिले बस्नुहोस् नभनिकन त्यो मान्छे कन्टिन्यू गर्दैन। यो अन्तर्राष्ट्रिय रूपमा मान्य, किनभने एउटा त अहिले के छ, तपाईँले राजदूतको कुरा आएपछि म राजदूतमै अलिक फोकस गरौँ। एउटा त राजदूत भन्ने पद चाहिँ कुनै बेला कस्तो थियो भने राजदूतको जब सुरुवात भयो कुनै बेला राजपरिवारका मान्छे राजदूतमा जान्थे, किन देशमा मोनार्की थियो धेरैजसो देशमा। राजतन्त्र हुने बेलामा के भने राजदूत भने कस्तो भने त्यो देशको सरकारको अथवा त्यसको हेड अफ स्टेटको अथवा हेड अफ गभर्मेन्टको विश्वासिलो मान्छे नै हो राजदूत भने। त्यो हिसाबले तत्कालीन समयमा विश्वासिलो मान्छे त्यो देशको अब प्रिन्सली फ्यामिलीको मान्छे कुनै राजकुमार वा कोही पठाइदियो भने त्यो देशको पनि राजकुमारसँग कन्ट्याक्ट गर्दा सजिलो हुन्छ भन्ने हिसाबले राजकुमारको चलन थियो। पछि गएर के आयो चलन भन्नुहुन्छ भने जब क्रिस्चियनिटीको डेभलप हुँदै गएपछि धर्म प्रचारको पनि कुरा आयो र धर्म पादरीहरू राजदूत हुन थाले। त्यसपछि अब लडाइँको कुराहरू आयो, देशहरूको बिचमा अब विभिन्न किसिमको स्ट्राटेजी कुराहरू आयो, जनरलहरू राजदूत हुन थाले। त्यसपछि के अरे कोही लयरहरू राजदूत हुन थाले। युरोपियन कोर्टमा के हो भने कुनै पनि अब लिगल केसहरू निकाल्नु पर्ने भयो, सिटी स्टेटहरूमा गर्नुपर्ने भयो, त्यो हुन थाल्यो। त्यो हुँदै हुँदै गएपछि के भयो भने पछि व्यावसायिक राजदूतको चलन आयो, व्यावसायिक कुटनीतिको चलन आयो। व्यावसायिक कुटनीतिको चलन आइसकेपछि अहिले तपाईँको राजनीतिक रूपको राजनीतिक तौरले राजदूतको नियुक्ति गर्ने भन्ने कुरा चाहिँ अमेरिकामा केही प्रतिशत हुन्छ, किनभने त्यहाँ चाहिँ हायर एन्ड फायर सिस्टम छ अमेरिकामा। राष्ट्रपति आएपछि धेरै पदलाई हटाउन सक्ने राख्न सक्ने हायर एन्ड फायर भन्ने चलन छ। त्यो चलन भएको स्पोइल सिस्टम जुन भनिन्छ अमेरिकामा, त्यो भएको हुनाले अमेरिकामा केही पर्सेन्ट छ, त्यहाँ पनि विज्ञ नै छानिन्छ। तर हामी कहाँ त भद्रगोल राजदूतको नियुक्ति कहीँ पनि हुँदैन, भारतमा हुँदैन, चिनमा हुँदैन, अन्त जानै परेन नि।
त्यो भनेको चाहिँ कस्तो हो भद्रगोल?
भद्रगोल भने हामी जसलाई पनि राजदूत बनाउँछौँ नि त। हामीले राजदूत बनाउँदा कुनै क्राइटेरिया छैन, हामीले क्राइटेरिया जे बनाएर देखाए पनि हामी चाहिँ त जोसुकैलाई राजदूत बनाइरहेका छौँ नि। हामीले चाहिँ कुनै पनि त्यो विज्ञलाई म के यहाँलाई भनौँ भने जेसुकै नियम भए पनि जेसुकै भए पनि सरकारलाई एउटा के अधिकार छ भने उसले जसलाई राजदूत बनाउन सक्छ यदि त्यसले उपयुक्त सम्झेमा। उदाहरणको लागि एकछिन लिनुहोस्, 10वटा राजदूत खाली भयो, त्यो साल सरकारलाई 10 जना नै यति राम्रा उनीहरूसँग राजनीतिक रूपको राजदूत भेटियो कि त्यसले देशको स्वार्थलाई हेर्न सक्छ, देशको हितलाई हेर्न सक्छ भन्यो भने उसले पठाउन सक्छ बाबा, नसक्ने होइन। तर यो होइन कि कोटाको रूपमा पठाउने, मान्छेको रूपमा पठाउने, कसैको पार्टीको संस्थाको रूपमा पठाउने, व्यक्तिको रूपमा पठाउने, नातामा पठाउने, यो चाहिँ हुँदैन कहीँ पनि। हेर्नुहोस्, किनभने त्यो व्यक्ति त तपाईँको राष्ट्रिय स्वार्थको लागि, राष्ट्रिय हितको लागि काम गर्न जाने नै हो। त्यो हिसाबले भन्दाखेरि यस्तो किसिमको भद्रगोल राजदूत बनाउने चाहिँ हामी कहाँ मात्रै चलन छ, कहीँ पनि छैन, कुनै पनि देशमा छैन यो चलन। मैले तपाईँलाई
पेसागत विज्ञतालाई आधार नमानिकन
नमानिकन म तपाईँलाई भने नि, विज्ञ मान्छे छ भने तसो यसपालि 10वटा राजदूत खाली भयो, 5वटा परराष्ट्रबाट, 5वटा के अरे राजनीति भन्नै पर्दैन, तपाईँ 10वटै पठाइदिनुहोस्, तर त्यो मान्छे कस्तो होस् भने योग्य होस्, योग्य होस्, त्यसले काम गर्न सकोस्। उदाहरणको लागि
उसकै पार्टीप्रति झुकाव भए पनि होस्, तथापि
जेसुकै होस् न, जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, उदाहरणको लागि दिन्छु, पार्टीप्रति झुकाव हुँदाखेरि पहिला राजीनामा गर्ने चलन थियो। म तपाईँलाई उदाहरण दिन्छु, नेपाली काङ्ग्रेसको सदस्यको रूपमा ऋषिकेश शाहलाई अमेरिकामा राजदूत बनाउँदा राजदूतको नियुक्ति भएपछि उहाँले पार्टीबाट राजीनामा गर्नुभयो अनि जानुभयो, फर्केर आएर फर्केर आएपछि फेरि पार्टी गर्ने एउटा कुरा भयो। हामी कहाँ त पार्टी सदस्यता कायम गरी गरी राजदूतमा जाने, अझ उल्टो पार्टीको अधिवेशनमा भाग लिन पनि आउने, त्यस्तो चलन कहीँ पनि हुँदैन। किनभने त्यो राजदूत हुन्जेलसम्म त्यो सिभिलियन पोस्ट हो, तपाईँको पोलिटिकल हिसाबले नियुक्ति भए पनि एउटा त्यो भयो। यो किसिमको भद्रगोल गर्दैछ त्यसले के छ भने हामी एक किसिमले हाम्रो चाहिँ एउटा संसारको अगाडि लफिङ स्टक भएको छौँ कि हाँसोको पात्र। कुनै पनि व्यक्तिले हेर्छ यो राजदूत आयो 6 महिना बस्दो रहेछ त कति दिन बस्छस् त भन्छ, 8 महिना जस्तो कि। मैले डाक्टर लोकराज बरालको किताब पढाएको थिएँ भर्खरै, त्यो किताब उहाँले के भन्नुभएको छ भने राजदूत भएर जानुभयो उहाँ गएपछि भारतमा राजदूत भएर जाँदाखेरि भारतको राष्ट्रपतिले होइन तपाईँ कहाँ त अब यो सरकारको विरुद्ध चाहिँ मतलब अविश्वास प्रस्ताव आउँदैछ अरे तपाईँ कति बस्नुहुन्छ सोधिदिनु भयो होइन।
भारत
एउटा कुरा नि जाँदा जाँदै राजदूतले त्यसो सोध्नु पर्ने पछि बडा खिन्न हुन्छ नि त एउटा त्यो। त्यसपछि गएर अर्कोचोटि उहाँ के गर्नुभयो, त्यसपछि त्यो सिद्धिएपछि त्यो उहाँले लेख्नु भएको तपाईँले पढ्नु न, रोमाञ्चकारी जीवन भनेर किताब लेख्नु भएको छ। त्यसपछि उहाँ के गर्नुभयो भने त्यो दिन उहाँ राजदूत भइसकेपछि क्रेडेन्सियल पेस गरेपछि फुलफिल राजदूत हुन्छ, त्यो बेलासम्म कुनै अफिसियल फङ्सनमा जनरली जान पाइँदैन। त्यहाँ जाँदा पाकिस्तानको नेसनल के परेको छ, त्यहाँ जाँदाखेरि होइन तिमीहरू कहाँ त के भयो, यो त अविश्वास प्रस्ताव आयो, तिमी कति दिन रहन्छौ भनेर फेरि सोध्यो अर्कोले। भनेपछि अब त्यस्तो हाँसोको पात्र तपाईँ हामी हाँस्नलाई त रमाइलो होला, तर देशको इज्जतको हिसाबले त राम्रो भएन त्यो, किनभने त्यसको विश्वास पनि भएन। फेरि अब त्यो सरकार हिँडिसकेपछि त्यो राजदूत बसिरहने भनेको कुरा एउटा सरकारले नियुक्ति गरेको राजदूतलाई अर्को सरकारले आएर पत्याउला नपत्याउला त्यसको त कम्प्रोमाइज भइहाल्छ नि होइन। त्यो किसिमको भए हुनाले तपाईँलाई भन्न खोजे खेलाँची भन्ने शब्दै भएन, किनभने राजदूत फिर्ता भएपछि तपाईँको कुरामा के चाहिँ म सहमत छु भने राजदूत फिर्ता गरेपछि तुरुन्त नियुक्ति गर्ने व्यवस्था भए राम्रो हुन्थ्यो, त्यो चाहिँ हो। किनभने बेला बेला हाम्रो राजदूत वर्षौँसम्म खाली हुन्छ। अझ तपाईँलाई भनौँ भने हाम्रो निकट राष्ट्र भारतमा भएको राजदूत तपाईँले हेर्नुभयो भने विगत 25-30 वर्षको इतिहास हेर्नुभयो भने के देखिन्छ भने जब जब राजदूत खाली हुन्छ त्यो त्यो बेला ठुलो भ्रमण हुन्छ। यसको मतलब राजदूत हामीले आवश्यक सम्झिएर रहन्छौँ वा नभए नि हुने सम्झिएर छौँ भने अर्थ लाग्छ लाग्दैन। तपाईँले कुनै पनि देशमा के हुन्छ भन्नुहुन्छ भने कथङ्काल कुनै राजदूत खाली भयो, पद सकिएर खाली भयो, अथवा उसले राजीनामा गर्यो वा मान्छे मऱ्यो, एकछिन भन्नु न, अब काल बेलाले मान्छे जान सक्छ नि त। त्यस्तो अवस्थामा कुनै head of state head of गभर्मेन्टको कुनै महत्त्वपूर्ण मान्छेको भ्रमण हुन थालेछ भने रातारात राजदूतलाई पठाइन्छ र पठाएर के पनि भनिन्छ भने लौ न यो भ्रमण हुन थाल्यो, चाँडै यसको क्रेडेन्सियल गराइदिनु पऱ्यो भने रिक्वेस्ट पनि गरिन्छ। त्यो चलन हुन्छ। हामी कहाँ चाहिँ कस्तो व्यवहार भन्नुहुन्छ भने राजदूत नभएको बेलामा धेरै धेरै ठुल्ठुलो भ्रमण हुन्छ। भारतकै तपाईँले इतिहास पल्टाउनु भयो भने कार्यक्रममा राजदूत भइरहेको हुन्छ, त्यो बेलामा भ्रमण भएको छ र भ्रमण भए पनि राजदूत भइराखेको बेला भने राजदूतलाई बाहिर पठाइदिएर एक्लै एक्लै कुराकानी गरिन्छ, राजदूत त अनावश्यक रहेछ भन्ने बुझियो नि त होइन। त्यस कारण दुवै हिसाबले हाम्रो यो छ, यी कुराहरू भयो। अब यसमा धेरै लामो के कुरा
हाम्रो संस्थागत प्रशासनको विधि स्थापित भएन, होइन?
त्यो भएन, एकदम भएन, किनभने भएको पनि सिद्धियो, पहिले भएको पनि अहिले बिग्रिँदै गयो। त्यसले गर्दाखेरि चाहिँ
अब यो ठ्याक्कै राजदूत नियुक्तिसँग सम्बन्धित विषयहरू जे जति छन् नि, यिनीहरू नैतिकता मात्रैबाट प्रश्न उठाउन सकिन्छ कि यसलाई कानुन र विधिले पनि नियमन र व्यवस्थित गर्न सकिने अभ्यासहरू के छ संसारमा?
होइन गर्न सकिन्छ, त्यो त यस्तो हुन्छ, यस्तो
कि नेपालमा कानुन पनि छ र कार्यान्वयन नभएको हो यो नियुक्तिका सन्दर्भमा?
होइन होइन यस्तो छ। हामी कहाँ के छ भने कुनै पनि राजदूत फर्केर आए, कुनै पनि राजदूत एक महिनाभन्दा बढ्ता बस्यो भने, नेपालमा आएर बस्यो भने त्यसले भत्ता नपाउने व्यवस्था छ। एक महिनाभन्दा बढी आयो, छुट्टीमा आयो, यताउति भने नपाउने भने हामीले पनि त्यो पनि बनाएको छ। कतिपय के हुन्छ भन्नुहुन्छ भने अब सेट हुन्छ, जस्तो कतिपय देशमा वर्षको एकचोटि आउने अथवा 2 वर्षमा एकचोटि कन्सल्टेसनमा आउने हुन्छ, आवश्यक पऱ्यो भने कन्सल्टेसनमा आउने हुन्छ, त्यो छँदैछ, त्यो व्यवस्था नभए होइन। तर के छ भने अब राजनीतिक नियुक्तिहरू भएका राजदूत पनि केही, जस्तो भारतमा पहिले पहिले अलिकति राजदूत नियुक्ति हुन्थ्यो, राजनीतिक नियुक्ति हुन्थ्यो सुरु सुरुका वर्षमा, किनभने भारत स्वतन्त्र हुने बेलामा हुन्थ्यो। चिनमा पनि पहिले हुन्थ्यो राजदूतको नियुक्ति राजनीतिक रूपले हुन्थ्यो। जस्तो तपाईँले कतिपय राम्रा राजदूतहरू पनि नेपाल आएका छन्, त्यो हिसाबले तपाईँले उदाहरण दिन सकिन्छ। तर पछि गएर के भयो भने सबैको एउटा रियलाइजेसन कस्तो हुन थाल्यो भने होइन यो त व्यावसायिक कूटनीतिकै चाहिने रहेछ। जस्तो उदाहरणको लागि भारतमा जवाहरलाल नेहरूले आफ्नै बहिनी विजयलक्ष्मी पण्डितलाई 3 ठाउँ राजदूत बनाउनु भएको थियो, तत्कालीन सोभियत सङ्घमा, अमेरिकामा, बेलायतमा राजदूत बनाउनु भएको थियो। तर पछि उहाँलाई नै के रियलाइजेसन भयो भने यो हुँदो रहेछ यो भन्ने भयो र बिस्तारै हट्दै गयो त्यो प्रथा। त्यो त अहिले के छ भने प्र्याक्टिकल्ली राजदूत नियुक्ति राजनीतिक रूपले हुने बन्द भइसकेको छ प्र्याक्टिकल्ली। यता जस्तो फेरि एउटा कुरा तपाईँलाई यो पनि भनिहालौँ, राजदूत भने चाहिँ शैक्षिक योग्यताले एकदम राम्रो हुनुपर्छ भन्ने पनि होइन। जस्तो कि त्यो मान्छे कतिको, जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, Edmund Hillary, sir Edmund Hillary, उहाँले चाहिँ सगरमाथा चढ्नुभएको, उहाँलाई चाहिँ के भने न्युजिल्यान्ड सरकारले भारत र नेपालको लागि राजदूत बनायो। किनभने उहाँ नेपालमा चाहिँ तपाईँको एभरेस्ट चढ्नुभएको माउन्टेनियर, इन्डियामा पनि ओसियन टु स्काई एक्सपिडिसन चलाउनु भएको, उहाँ प्रचलित मान्छे, उहाँ शैक्षिक योग्यता धेरै भएको होइन, तर उहाँ यति ठुलो नाम चलेको मान्छे कि यो क्षेत्रमा पठायो भने हामीलाई काम लाग्छ भन्ने हिसाबले पठायो नि त। त्यसै राजदूत पठाउने भने कस्तो हुन्छ भने त्यो देशको राष्ट्रिय हितलाई बस गर्न सक्ने त्यो चाहियो।
त्यो व्यक्तित्वले प्रभाव पार्न पनि सकोस्।
तपाईँ शैक्षिक योग्यतै हुनुपर्छ भन्ने पनि भएन। जस्तो कि क्यारोलिन केनेडी भन्ने मान्छे जोन एफ केनेडीको छोरीलाई जापानमा राजदूत बनाएको थियो। म जापानमा राजदूत हुने बेलामा आउनुभएको थियो, उहाँ चाहिँ प्रेसिडेन्ट ओबामासँग डाइरेक्ट टच थियो उहाँको, होइन? राष्ट्रपतिको नजिक छ भनेपछि सबैले उहाँलाई चाहिँ के अरे महत्त्व दिन्थे, यसको त डाइरेक्ट राष्ट्रपतिसँग कन्ट्याक्ट भएको मान्छे भन्थे। के हुनु पऱ्यो भने त्यो मान्छेको योग्यता, प्रभावशालीता सबै कुरा इस्टाब्लिस भएर त्यो उपयुक्त छ भने त नहुने भन्ने कुरा के भयो र? हाम्रा पहिले पहिले पनि त भारतमा हुने राजदूतहरू तपाईँले वेदानन्द झाकै नाम लिनुहोस्, म तपाईँलाई नामै लिन्छु नि, अब तपाईँ कृष्ण मल्लकै नाम लिनुहोस् हगि, अब अमेरिकामा कुलशेखर शर्माको नाम लिनुहोस्, अमेरिकामा मातृका प्रसाद कोइरालाको नाम लिनुहोस्, युएनमा जाने, अब युएन र अमेरिका एउटैले हेर्थ्यो पहिले पहिले, त्यो बेला ऋषिकेश शाहको नाम लिनुहोस्, होइन? यस्ता राजदूत नभएका होइनन् क्या हाम्रा राम्रा राजदूत पनि थिए। शैलेन्द्र कुमार उपाध्यायकै नाम लिनुहोस्, होइन? उहाँहरूले के छ भन्नुहुन्छ भने एकदमै राम्रोसँग, अब तपाईँको चाहिँ चिनमा गएका राजदूतहरू, तपाईँको क्षेत्रबिन्दु राणाकै नाम लिनुहोस्, कति छन् मान्छेहरू जसले त्यहाँ गएर राम्रोसँग सेवा गर्न आएको, त्यसले देशको इज्जत बढाएको। अहिले त कस्तो भयो भने एउटा त सरकारले राखेको राजदूत थायी रूपमा पनि नरहने, धेरै समय नरहने, बिचबिचमा फेरिरहने, सरकार बदलिरहने, त्यसपछि कतिपय राजदूतले त्यहाँ गरेको पर्फर्मेन्सबाट देशलाई नै लाज हुने, अब त नाम किन लिनु पर्यो र त्यो देशको चाहिँ उनीहरूको व्यवहारबाट चाहिँ देशै नै लज्जित हुनुपर्ने। त्यति हुँदाहुँदै पनि त्यो सरकारमा भएका मान्छेहरूले लज्जित फिल नगर्ने, लज्जित महसुस नगर्ने। कैयौँ देशमा त के हुन्छ भने तपाईँले जिम्मा लिएर पठाएको मान्छेले गल्ती गरेपछि तपाईँले राजीनामा गर्नुपर्ने परिस्थिति आउँछ कति ठाउँ, तपाईँले नैतिक जिम्मेवारी लिनु पर्ने, त्यो त हामी कहाँ टाढाको कुरो भयो, त्यो सम्बन्धितले पनि नलिने, त्यो पनि त्यहाँ बसिरहने। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो विभिन्न कारणले सरकारले कसैलाई नभनिकन सरकारले तपाईँ यो कन्टिन्यू गर्नुहोस्। उदाहरणको लागि आइके गुजराल जो भारतको राष्ट्रपति के प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, उहाँलाई रुसमा राजदूत नियुक्ति गरेको थियो इन्दिरा गान्धीले। इन्दिरा गान्धीले राजदूत नियुक्ति गरिसकेपछि इन्दिरा गान्धी हटेपछि उहाँले म आउँछु भन्नुभयो, मोरारजी देसाई सरकारले तिमी कन्टिन्यू गर भन्यो, कन्टिन्यू गर्नुभयो। त्यो त कुनै सरकारले नभनिकन वा तपाईँलाई हामी तपाईँप्रति हाम्रो विश्वास छ, कायम छ भनेपछि नेपालको एकीकरण गर्ने बेलामा मकवानपुरको प्रतिनिधि हुनुहुन्थ्यो दिनानाथ उपाध्याय कलकत्तामा, सुन्नुहोस् अब तपाईँलाई बताउँछु, धेरै पहिले मकवानपुरको राजाको प्रतिनिधि भएर बसेका मान्छे दिनानाथ उपाध्यायले जब मकवानपुरदेखि पृथ्वीनारायण शाहले एकीकरण गरिसके उहाँ त डराउनु भयो नि त, मलाई त हटाउँछ भन्ने भयो नि त उहाँलाई। तर दिनानाथ उपाध्यायलाई पृथ्वीनारायण शाहले बढुवै दिएर प्रमोसनै गरेर ए तिमी राम्रो काम गर्छौ, पहिले मकवानपुरमा काम गरेको थियो भने अब तिमी समष्टिगत नेपालको काम गरेर तिमी बस भनेको छ। त्यसै गरी तपाईँको चाहिँ अब सर गिरिजाशङ्कर वाजपेयी अमेरिकामा चाहिँ उहाँ राजदूत होइन, एजेन्ट जनरल हुनुहुन्थ्यो। त्यसलाई चाहिँ भारत स्वतन्त्र भइसकेपछि उहाँको पहिला के थियो भने भारत स्वतन्त्र हुनुभन्दा अगाडि यो नेताहरूलाई उहाँले गाली गरेको, नेताहरूको विरुद्धमा लेखेको पनि उहाँको रेकर्ड नभए होइन, तर के छ भने उहाँ एकदम काबिल मान्छे भन्ने भएर नेहरू पटेलले तिमी त कन्टिन्यू गर्नुपर्छ भनेर परराष्ट्रको महासचिव बनाए। त्यसले गर्दाखेरि कसैको योग्यता देखेर, क्षमता देखेर अर्को सरकारले भने एउटाको पार्ट भयो, तर त्यसै बसिराख्ने वा चाहिँ तपाईँको चाहिँ आएर पनि नजाने, तपाईँको जस्तो भनौँ न जुन किसिमको अहिले परराष्ट्र मन्त्रालयमा आएर हाजिर भएको राजदूत त्यो बडा नराम्रो हो नि त। किनभने तपाईँले ठिक छ सामान्य सर्वोच्च अदालतले आदेश दियो होला, त आदेश कसरी दियो भने यो किन फर्काएको भन्ने कुरा आदेश दियो होला, उहाँ फर्केर आइसक्नु भएको छ। तर के छ भने त्यो प्राविधिक समस्या हुन्छ राजदूतकोमा, आदेश भए पनि त्यहाँबाट उहाँ बिदा भइसक्नु भएको छ, त्यहाँबाट छोडेर आइसकेपछि उहाँ राजदूत रहनुहुन्न है। हुन त टेक्निकल्ली प्राविधिक हिसाबले कस्तो हुन्छ भने तपाईँ राजदूतबाट फर्केर आए पनि तपाईँको नाम त्यहाँ रहिराखेको हुन्छ र तपाईँको ठाउँ अर्को जाने राजदूतले मेरो पूर्वाधिकारीको फिर्ता पत्र बुझाएको छु भनेर नबुझाउन्जेल त्यो रहिरहन्छ नाम। हेर्नुहोस् न, जस्तो भनौँ न म जापानमा राजदूत भएँ, मानिलिएँ 10 वर्ष राजदूत खाली भयो, एकछिन मान्नुहोस् 10 वर्ष राजदूत खाली भयो, 11औँ वर्षमा जाने राजदूतले मदन कुमार भट्टराईलाई फिर्ता पठाएको पत्र भनेर दिनुपर्छ क्या, त्यस्तो हुन्छ प्राविधिक रूपले त हो।
ए
तर व्यावहारिक हिसाबले के हुन्छ भन्नुहुन्छ भने यो कुरा सायद परराष्ट्र मन्त्रालयले सम्मानित सर्वोच्च अदालतलाई कन्भे गर्न नसके पनि हुनसक्छ र कता कता त्यो कम्युनिकेसन ग्याप पनि भएको हुनसक्छ। तर जे जे भए पनि उहाँहरू फर्केर यहाँ आइसकेपछि उहाँहरूले छोड्नै पर्थ्यो, उहाँहरू त्यो कन्टिन्यू गर्नु कुनै हालतले पनि जस्टिफाई हुँदैन। किनभने उहाँहरू आएर के गरेर बसिरहनु भएको छ कि उहाँहरूले चाहिँ कुनै किसिमको इनपुट दिनु पऱ्यो, परराष्ट्र मन्त्रालयले कुनै खास ऊ दिनु पऱ्यो, नभए त केही काम भएन नि त। त्यो हिसाबले यसको कुरा यतिकै सकियो। अब आयो बालेन सरकारको कुरा गर्नु पऱ्यो होइन त, जोडियो।
यो नैतिकताको प्रश्नसँग जोडियो। मैले अलिकति फेरि बालेन्द्रभन्दा अलिकति अगाडि मैले बुझ्न चाहेँ, सुशीला कार्की सरकार त गैर राजनीतिक सरकार थियो, गैर दलीय नागरिक सरकार भनिन्छ नि।
भन्नुहोस् भन्नुहोस्।
नागरिक सरकारलाई चाहिँ कसको प्रोक्सी स्वार्थमा बनाइएछ भन्ने आरोप लाउनको लागि उनले नागरिक सरकारले, स्वतन्त्र सरकारले ती अगाडिका राजदूतहरूलाई तानिरहन जरुरी चाहिँ कसका लागि पर्यो होला? त्यसमा चाहिँ के भन्न सकिन्छ?
होइन होइन होइन, यस्तो यस्तो होला, त्यसमा त यस्तो छ। अब त्यो त उहाँहरूले कसरी अब त्यो चाहिँ मतलब आकलन गर्नुभयो त्यो मैले भन्न सक्ने कुरो भएन होइन, म सरकारमा नभए हुनाले। तर उहाँ होइन तर उहाँहरूको आकलनमा चाहिँ, उहाँहरूको आकलनमा मैले बुझेअनुसार उहाँहरूको आकलनमा ती व्यक्तिको सेवा आवश्यक नभएको वा ती व्यक्तिहरू त्यहाँ चाहिँ उपयुक्त नभएको ठान्नुभयो होला मेरो विचारमा है।
तपाईँले भाव, दृष्टिकोण केही त आशय बुझ्न सक्नुहुन्छ नि। योग्यतामा पनि कहीँ कतै प्रश्न उठ्यो होला।
होइन, हामीले के होला उहाँहरूले ठान्नुभयो होला भन्छु, किन मलाई त अब थाहा त छैन, मैले गएर सोधे पनि छैन, मलाई भने पनि छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भन्छ, मैले भन्न खोजेको के भने तपाईँले सरकार परिवर्तन भइसकेपछि राजनीतिक नियुक्तिले छोड्नुपर्छ। त्यो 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 आम सिद्धान्त जहाँ तैँ भएको सिद्धान्त हो, त्यो जहाँ तैँ एउटा चाहिँ तपाईँको मानिएको एउटा नर्म्स हो क्या, नर्म्स हो, एक प्रकारको नर्म्स हो। तपाईँले राजनीतिक नियुक्ति पाउनु भन्नुको नै अघिल्लो सरकारको ट्रस्टमा तपाईँ आउनुभयो, नयाँ सरकारको ट्रस्ट तपाईँले इन्जोय गर्नुहुन्न, नगरेपछि कि चाहिँ त्यो सरकारले तपाईँलाई कन्टिन्यू गर्नुपर्छ होइन तपाईँ छोड्नुपर्छ, जुनसुकै पदमा पनि, त्यो मात्रै होइन। त्यो हिसाबले चाहिँ राजदूत भन्ने पद त झन् रिप्रेजेन्टेटिभ पद हो, देशलाई प्रतिनिधित्व गर्ने पद हो, कसरी बसिराख्ने, त्यो त गाह्रो हुन्छ, काम गर्नलाई नै गाह्रो हुन्छ, उनीहरूलाई पनि लाज हुन्छ। हेर्नुहोस्, तपाईँलाई भन्ने हो भने जस्तो श्रीलङ्कामा के चलन छ भने सिभिलियन मान्छेहरू सचिवैहरूले पनि राजीनामा गर्नुपर्छ सरकार परिवर्तन भएपछि पर्छ, उसलाई कन्टिन्यू गर भन्छ, उसले भन्छ। तर के भने सरकार श्रीलङ्काको मैले एउटा मोडेल बताएको,
ए सम्बन्धित मन्त्रालयको सचिवले पनि नैतिक हिसाबले राजीनामा गर्छन्।
सबैले जस्तो तपाईँको मलाई के याद छ भने म एकचोटि चाहिँ तपाईँको मिटिङमा पुगेको थिएँ, सार्कको मिटिङमा, म सचिव थिएँ। सार्कको मिटिङमा जाँदाखेरि श्रीलङ्काको प्रतिनिधित्व दिल्लीमा भएको राजदूत आउनुभयो सार्कको परराष्ट्र सचिवको मिटिङमा। ए के भयो भने त, ए हिजो सरकार हाम्रो परिवर्तन भयो, अब परराष्ट्र सचिव राजीनामा गरेको छ, अब एक दुई दिन लाग्छ त्यो टुङ्गिनलाई भनेपछि एक दुई दिनपछि फेरि नयाँ सरकार ए तिमीहरू कन्टिन्यू गर भन्छ, अब चाहेन भने नगर भन्ला, तर चाहिँ के छ भने छोड्ने चलन छ, त्यो इभन कर्मचारीमा त्यो चलन छ।
त्यो जागिर छोडेको होइन, त्यो मन्त्रालयको पद चाहिँ छोडेको हो।
भन्न खोजे उसले म पद होइन, उसले सरकारले डिस्कन्टिन्यू गर्यो भने त जाहिरी गइगयो, गइ नै गयो, सिद्धिगयो नि।
ए सिद्धिको जागिरै इन्डै भयो।
सरकारले डिस्कन्टिन्यू गरेर सिद्धिगयो नि। त्यहाँ त श्रीलङ्कामा त के छ भने सचिवहरू सबैले राजीनामा गर्छन्, राजीनामा गरेपछि तर बस भन्छ, तर चलन चाहिँ के नम चाहिँ के भने बस भन्ने नै चलन छ। अब मानिलिउँ राजीनामा गरिसके त सरकारलाई त स्वीकृत गर्न त अधिकार भइगयो नि, होइन र? सक्छ नि त। मानिलिउँ तीमध्ये कसैलाई चित्त बुझेन त गरिदिन सक्ने भयो नि त। त्यो हिसाबले चाहिँ तपाईँको अब आखिर इलेक्टेड गभर्मेन्ट भनेको त इम्पोर्टेन्ट कुरा भयो नि त।
यस जनमतलाई त्यस तहको सम्मान त्यहाँ गरिँदो रहेछ।
त्यसरी एकदम एकदम एकदम। अब अहिले तपाईँको नयाँ सरकारको जुन तपाईँले कुरा गर्नुभयो, अब जाउँ, अब यस्तो छ होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने अब अवसर र चुनौतीमा हामीले जेनरली दुईवटा कुरा के याद गरौँ भन्नुहुन्छ भने पहिला कुरा हाम्रो भूपरिवेष्टित राष्ट्र, सानो राष्ट्र कम्पेरिटिभली, र त्यो दुईवटा ठुला राष्ट्र भएर सानो भयो, फेरि अरू कारणले होइन, हाम्रो राष्ट्र सानो होइन, जनसङ्ख्या पनि सानो होइन, देश पनि सानो होइन, तर के भने हाम्रा दुईवटा ठुल्ठुला छिमेकी भएर सानो देखिएको त्यो राष्ट्र।
बालेन्द्र रास्वपाको सरकार, यसका अवसर र चुनौतीहरू।
र त्यसपछि के अरे हाम्रो चाहिँ सबै राष्ट्रसँग हाम्रो सम्बन्ध राख्नुपर्ने र कतिपय कुराहरू हाम्रो चाहिँ मतलब आर्थिक बाध्यताहरू, प्राविधिक कुराहरू सबै हिसाबले गर्दाखेरि चाहिँ हाम्रा अवसरभन्दा चुनौती जहिले पनि बढी हुन्छ। मैले तपाईँलाई छोटकरीमा भनिदिएँ, यो विषय नभनिकन अवसरभन्दा चुनौती हाम्रो धेरै हुन्छ, किनभने हामीले धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। र खास गरी अहिलेको अनिश्चित परिस्थिति, खास गरी पश्चिम एसियाको जुन डेभलपमेन्ट छ त्यो डेभलपमेन्टको परिस्थिति, त्यसपछि गएर चाहिँ अब यो ठुला राष्ट्रहरू बिचको सम्बन्धमा आएको सप्लाई चेनहरू, आपूर्तिका जुन तपाईँको त्यो त्यसमा आएका डिस्रप्सन्सहरू होइन, त्यसमा आएका चाहिँ अब कतिपय त्यसमा भएका कुराहरू, त्यसपछि गएर अब विश्वमा सहयोग दिने राष्ट्रहरूको अरू अरू पनि नयाँ नयाँ चुनौतीहरू आउने, सहयोग लिनलाई गाह्रो हुने, बस विभिन्न आउने, यी विभिन्न कारणले गर्दाखेरि चुनौती त जहिले पनि हामी कहाँ हुन्छ, नहुने होइन।
सहयोग बापतका शर्तहरू थेग्न गाह्रो।
हामीले चुनौतीको बिचमा अवसर खोज्ने नै हो। हामीले
यो सरकारले खास के के गर्न, योसँग भएको शक्तिको सदुपयोग गर्दै के गर्न सक्छ?
नयाँ होइन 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 म तपाईँ होइन होइन यस्तो छ, यस्तो छ, यसलाई यसो गरौँ न।
हिजोका खड्किएका मुद्दाहरू र नयाँ
कहिलेकाहीँ के हुन्छ भने बेनिफिट अफ डाउट दिउँ, किनभने पहिला त नयाँ सरकार बन्दैछ, नयाँ सरकारमा चाहिँ अब युवा फोर्स आउँदैछ होइन, त्यो सबैभन्दा पोजिटिभ कुरा। किनभने तपाईँलाई एउटा कुरा चाहिँ के भनौँ भने मैले अहिले जितेर आएका मान्छे अहिले मैले चिन्दिनँ, कसलाई चिन्नु जानु, मैले चिन्दिनँ। तर एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने नेपालको संसदीय इतिहासमा यति धेरै शिक्षित मानिसहरूको प्रतिनिधित्व पहिलोचोटि भएको छ, त्यो त हो है।
युवा जमात पनि
अनि युवा त छँदैछ, शिक्षित पनि त भयो नि होइन। किन भन्नुहुन्छ भने हाम्रो एउटा चाहिँ विडम्बना कस्तो छ भने, तपाईँलाई विडम्बना पनि लान्छु, 2007 सालमा परिवर्तन भइसकेपछि जुन सरकार बनेको छ होइन, जुन बन्छ, यसो गरौँ न, अझ त्यसलाई अझ तपाईँलाई अझ सजिलो पारिदिन्छु म पञ्चायतपट्टि गइनँ अहिले, पञ्चायतभन्दा अगाडिको सरकारमा जाउँ न 10 वर्ष, 1951देखि 7 सालदेखि 17 सालसम्म जाउँ न होइन र, 7 सालदेखि 17 सालसम्मको सरकार 10 वर्षको तपाईँले हेर्नुभयो भने त्यो बेलामा भएका सरकारको क्वालिटी, सरकारमा भएको मान्छेहरू सबै कलेज युनिभर्सिटी पढेका, राम्रा राम्रा विश्वविद्यालय, राम्रा भने इस्टाब्लिस्ड विश्वविद्यालय, हामी कहाँ त विश्वविद्यालय थिएन, भर्खर आइपुगेको थियो त्यो बेला होइन, भर्खर आयो त्रिभुवन विश्वविद्यालय त बनेकै थिएन भनौँ न, 7 सालमा बनेको थिएन, पछि बन्यो।
अन्तरिम।
त्यो 17 सालसम्ममा त त्रिभुवन विश्वविद्यालय पढाए मान्छे त आइपुग्ने बेला भएको थिएन, भर्खर भर्खर सुरु भएको थियो। त्यो चाहिँ टाइममा जुन पढेको मान्छेहरू छन् त्यो क्वालिटी म्यान पावर र त्यसको 70 वर्षपछि वा 60 वर्षपछि वा 50 वर्षपछिको क्वालिटी म्यान पावर हेर्नु भने के हुन्छ? जुन बेला मान्छे पढ्ने नै थिएनन्, तपाईँले 50जना पुर्याउन गाह्रो थियो होला पोस्ट ग्रेजुएट, त्यो बेला 50जना पुर्याउन गाह्रो हुने बेला 10जना ग्रेजुएट पोस्ट ग्रेजुएट हुने क्याबिनेटमा। यहाँ अहिले दसौँ लाख पढाइ लेखामा तपाईँ गति हेर्नुहोस् त। मैले यो व्यवस्था भन्दिनँ, यो तपाईँको म त सरकार भन्दिनँ, सरकारमा भएको मान्छेको अनुहार हेर्नु न, कस्ता कस्ता मान्छे थिए। त्यसले गर्दा हामीले क्वालिटीमा त गएनछौँ नि त, क्वान्टिटीमा गयौँ नि त। हामी सङ्ख्या पनि कति धेरै ल्यायौँ, हामी मन्त्रीको सङ्ख्या भद्रगोल सङ्ख्या राख्यौँ। त्यो हिसाबले म के भन्छु एउटा पोजिटिभ डाइरेक्सन यसलाई म पहिले नै के दिन्छु भने मैले कसैलाई चिन्दिनँ, यसको नीति के छ भने थाहा छैन मलाई, के हुन्छ थाहा छैन, तर सरकार बन्दैछ। म के भन्छु भने पहिलो पटक नेपालमा एउटा युवाहरूको चाहिँ मतलब आज जेनेरेसन चेन्ज भयो, जेनेरेसनै चेन्ज भयो, अर्को चाहिँ क्वालिटेटिभ चेन्ज भएको छ क्या है, तपाईँको चाहिँ गुणात्मक पनि त परिवर्तन भयो नि। यो दुईवटा मैले साह्रै महत्त्वपूर्ण एसेट यो सरकारको मान्छु, पहिलो। दोस्रो कुरो के मान्छु भने अब उहाँहरूले उठाएका कुराहरू, जस्तो उहाँहरू त प्रतिज्ञा पत्र भनेर आउनु भएको छ नि त, घोषणापत्रभन्दा प्रतिज्ञा पत्र भन्नु, म किन म राजनीति नबुझ्ने मान्छे, मैले जति बुझेँ तपाईँलाई बताउँछु है। प्रतिज्ञा पत्र भनेर आउनु भएको छ, त्यो प्रतिज्ञा पत्र उहाँहरूले बाचा गरेका कुराहरू, परराष्ट्र नीतिका कुराहरूदेखि सबै कुराहरू, चाहे एनआरएनको कुराहरू भन्नुहोस्, नन रेजिडेन्ट नेपालीको कुराहरू गर्नुहोस्, सबै गर्नुहोस्, उहाँहरूले जे भन्नुभएको छ। अब अहिले चाहिँ के छ भने सरकार बन्न दिनुहोस्, सरकार बनेपछि परराष्ट्र मन्त्री को हुने पनि थाहा छैन मलाई होइन, अब नाम त कसको आउला त्यो छुट्टै कुरा, को परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यो परराष्ट्र मन्त्रीले गर्नुहोला, कुराहरू गर्नुहोला। त्यहाँदेखि मलाई के छ भने म आशावादी छु एकदमै। अब के छ भने हामी एउटा कुटनीतिज्ञको एउटा सबभन्दा ठुलो समस्या के हुन्छ भन्नुहुन्छ भने कुटनीतिज्ञले 100% आशावादी सधैँ हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने त्यसले अब सबै प्लस एन्ड माइनस हेर्छ, सबै कुरा दायाँ बायाँ हेर्छ। त्यति हुँदाहुँदै पनि म एउटा कुटनीतिको विद्यार्थीको रूपमा मलाई के लाग्छ भने यो सरकारलाई प्रशस्त अवसरहरू छ, चुनौती डेफिनेटली छ, प्रशस्त अवसरहरू छ। त्यो अवसरहरूमा पहिलो यो सरकारले छिमेकी राष्ट्रहरू, हाम्रो छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा यसले विशेष ध्यान दिनुपर्छ, दिनैपर्छ हाम्रो। किनभने चाहिँ हामीले सुरु गर्ने छिमेकी राष्ट्रहरूबाट हो। छिमेकी राष्ट्रपछि त्यसपछि हामीले चाहिँ ठुला शक्ति राष्ट्रहरू, होइन, छिमेकी राष्ट्रपछि ठुला शक्ति राष्ट्रहरू, त्यसपछि हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको अब विकासका साझेदार राष्ट्रहरू, हाम्रो विकासमा साझेदार गर्ने राष्ट्रहरू, त्यसपछि गएर हामीले चाहिँ तपाईँको चाहिँ गएर अब नेपाली डायस्पोरा भएका राष्ट्रहरू, नेपाली डायस्पोरा छन् ती राष्ट्रहरू र बाँकी राष्ट्रहरूसँग हामीले जुन किसिमको सम्बन्धहरू राखेका छौँ यत्रो देश छ, त्यो हिसाबले यसले आफ्नो प्राथमिकताको क्रम यसले निर्धारण गर्ला, त्यसपछि गएर यसको चाहिँ कुराहरू गर्ला। तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ हामी यसलाई पोजिटिभली नै लिनुपर्ने मैले देख्छु, किन अरू अब पोलिसीको म्याटरमा त मैले भन्न सक्ने कुरा आएन, के कसो हुन्छ उहाँहरूले गर्नु होला होइन, त्यो हिसाबले। र फेरि म अब चाहिँ तपाईँको अहिले मेन लाइमलाइटबाट मेन स्ट्रिमबाट बाहिर छु नि म त अहिले चाहिँ किनभने के सरकारले गरिरहेको छ, अहिले गएकै सरकारकै पनि जम्मै कुरामा त म त तपाईँको अभ्यस्त छैन। त्यो हिसाबले म 8 वर्षदेखि भनौँ न, म त रिटायर भएको 14 वर्ष पुग्छ। अब हेर्नुहोस्, अब परराष्ट्र मन्त्रालयबाट रिटायर भएको 14 वर्ष पुग्छ, राजदूतबाट छोडेको 10 वर्ष पुरा भइसक्यो, सल्लाहकारबाट छोडे नि 8 वर्ष पुरा भइसक्यो होइन। त्यो हिसाब 8 वर्ष पुरा म राष्ट्रपति सल्लाहकारबाट छोडेको यो फागुनको मसान्तमा 8 वर्ष पुग्यो, फागुनको मसान्तमा 8 वर्ष पुरा भयो होइन।
राष्ट्रपतिको सल्लाहकारबाट।
त्यसले गर्दाखेरि 8 वर्षदेखि बाहिर बसेका मान्छेले सबै डे टु डे एफेयर्स मलाई थाहा नहुनु पनि सक्छ। तर यति हुँदाहुँदै पनि म कुटनीतिको विद्यार्थीको नाताले मैले लिने इन्ट्रेस्ट अनुसार मलाई के लाग्छ भने आउँदो सरकारको लागि यसको दुई तिनवटा एडभान्टेज के छ भने, पहिलो एडभान्टेज यसले यत्रो ठुलो म्यान्डेट पाएको छ, जनताबाट साह्रै ठुलो म्यान्डेट पाएको छ, एउटा त्यो धेरै ठुलो एडभान्टेज हो त्यो, किनभने म्यान्डेट पाउनु भनेको कुरा। र फेरि दोस्रो कुरो के छ भने अलमोस्ट 2/3 बहुमत छ होइन, म्यान्डेटको प्रतिशत मात्रै होइन, अलमोस्ट 2/3 बहुमत छ यो सरकारसँग। र जुन किसिमको केही गरौँ, एउटा चाहिँ मतलब देशलाई केही गरौँ भन्ने किसिमको एउटा चाहिँ मतलब एउटा उत्साहित युवाहरू आउनु भएको छ, त्यस कारण उहाँहरूबाट राम्रो होला भन्ने थाहा छ। र अहिलेसम्मको अन्तर्राष्ट्रिय प्रतिक्रिया पनि उहाँहरूप्रति मोरलेस पोजिटिभै छ। मैले भन्नु खोजेँ बाहिरबाट आउने पोजिटिभै भए हुनाले यो वातावरण उहाँहरूको लागि राम्रो छ, ओपन स्लेटमा उहाँहरूले काम गर्न सक्नुहुन्छ, जस अनुसार चाहिँ आशा गरौँ उहाँहरूले राम्रै गर्नुहुन्छ।
मैले ठ्याक्कै यहाँलाई विषय केन्द्रित गराउन चाहेँ।
ल भन्नुहोस्,
नेपालको परराष्ट्रसँग सम्बन्धित मुद्दाहरू, अझ भनौँ कूटनैतिक क्षमतामा प्रश्न उठाउँदै कैयौँ विषयहरू सतहमा छन्, सिमानाका मुद्दाहरू छन्, लिपुलेख भएर चीन र भारतले अन्तर्देशीय व्यापार गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। सार्क मृतप्राय भारतकै स्वार्थमा बनाइयो भन्ने कुरा पनि आइरहेको छ। अन्य सङ्घ सङ्गठनमा नेपालको आबद्धता छ। एमसिसी र बीआरआईलाई कसरी सन्तुलित गर्ने भन्ने विषय पनि छ। अब यता फेरि एसपिपीको सन्दर्भ पनि चटारो रूपमा प्रस्तुत भएको छ। यी समग्र र अन्य विषयहरू पनि कैयौँ छन्।
यस्तो छ,
भारतसँगको व्यापार घाटाको सन्दर्भ छ। अब नेपाल र भारतका एक अर्काका नागरिकलाई आज त्यो समयमा राजाहरूको, त्यो पनि पुराना राजाहरूको पालामा स्थापित मूल्य र मान्यतामा अहिले पनि नेपालको परराष्ट्र मामिला चलिरहेको छ। अर्थात् 1.5 अर्ब जनसङ्ख्या भएको भारत र 3 करोड जनसङ्ख्या भएको नेपालले एक अर्काका नागरिकलाई बराबर अधिकार दिने भन्ने जो सन्दर्भ छ, खुला सिमानाका विषयहरूलाई नियमन गर्ने लगायतका समग्र विषयवस्तुहरू।
तपाईँलाई म छोटेर उत्तर दिइहाल्छु नि एकैचोटि, तपाईँले भनेको कुरा सबै आइहाल्छ। हेर्नुहोस्, पहिला कुरा के छ भने तपाईँ अब सुबोध बाबु अब पोखरेल हुनुभयो, पोखरेलहरूले चर्कै हुन्छन्, त्यस कारण तपाईँहरूले एकैचोटि सबै जवाब खोज्नुभयो। त्यो परराष्ट्रको एउटा समस्या के छ भन्नुहुन्छ भने कुटनीति भन्ने चिज चाहिँ अब विदेश नीति भन्ने चिज चाहिँ कस्तो हुन्छ भने यो निरन्तरता र परिवर्तनको एउटा मिश्रण हो क्या। यो चाहिँ तपाईँले चाहेर भोलि नै फट्टै परिवर्तन गर्ने भन्ने हुँदैन है, निरन्तरता धेरै कुरामा आउँछ र अझ बढी भन्नुहुन्छ भने निरन्तरता नै बढी हुन्छ। परिवर्तन बिस्तारै हुन्छ, समयअनुसार नहुने भने होइन, तर निरन्तर एकैचोटि एब्रप्ट चेन्ज हुने अथवा तपाईँको त्यो चाहिँ त्यस्तो परराष्ट्रमा हुँदैन, पहिला कुरा। दोस्रो कुरो राष्ट्रिय हित अथवा राष्ट्रिय स्वार्थ भन्ने कुरो सरकार परिवर्तन हुँदैमा वा कुनै परिवर्तन हुँदा त्यति सजिलोसँग बदलिँदैन। राष्ट्रिय स्वार्थ चाहिँ इम्पोर्टेन्ट हुन्छ। राष्ट्रिय हित जबसम्म इम्पोर्टेन्ट हुन्छ परराष्ट्र नीति पनि त्यही अनुसार नै चल्ने हो, एउटा कुरा त्यो। अर्को तपाईँले के भन्नुभयो भने अब सिमानाको कुरा गर्नुभयो, सिमानाको विवाद भने जोडिएकै देशसँग हुने हो, अर्को परको देशसँग सिमाना हुँदैन, हुन्छ त?
तर चीनसँग तुलनात्मक रूपमा छैन।
सीमा होइन म भन्दैछु, तपाईँलाई भन्दैछु, तपाईँसँग सिमाना जोडिएको मुलुकसँगै सिमाना विवाद हुने हो नि त। तपाईँले सीमा नजोडिए मुलुकसँग त के को विवाद हुन्छ र? हुँदैन नि त, होइन?
फेरि अपवादमा चिनसँग त्यस्तो प्रश्न कम उठ्छ।
पहन न पहन, तपाईँको कुरामा आइरहेको छु। जहिले पनि जस्तो बङ्गलादेश र भारतको सिमानाको चाहिँ ऊ थियो, उनीहरूले कुराकानी गरेर मिलायो। भुटान र चाहिँ मतलब चिनको सीमाको कुरा छ, त्यसरी नेपाल र चाहिँ भारतको होला, नेपाल र चिनको पनि कहिले काहीँ आउला, के होला कसो होला। त्यसरी भारत र चिनको छ, चिन र रुसको छ, त्यसपछि चिन र जापानको छ, चिन र भियतनामको छ, त्यसपछि कोरिया र चाहिँ जापानको छ त। त्यो सिमानामा तपाईँ हुने डिफ्रेन्सेस भनेकै जोडिएको मुलुकसँग हुने हो भाइ, नजोडिएको मुलुकसँग त के को सिमानाको र भएन नि त।
हुन त समुद्रको नाममा पनि विवादका लागि विवाद त हुँदो रहेछ।
होइन आउला, होइन, समुद्रको म्यारिटाइम एस्पेक्ट आउँछ, त्यो मैले ल्यान्ड बोर्डर कुरा गरेँ। तपाईँले ल्यान्ड सिमाना त क्यानाडा र युनाइटेड स्टेट्स बिचमा हुने भयो, मेक्सिको बिचमा हुने भयो, जहाँ जहाँ जोडिएको ठाउँ हुन्छ। तर सँगसँगै हामीले एउटा कुरा के विचार गर्नुपर्छ भनिन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध भने कस्तो भन्नुहुन्छ भने तपाईँ एउटा मात्र इस्युलाई होस्टेज बनाएर सम्बन्धलाई राखिँदैन क्या। मैले भन्नु खोजेँ, तपाईँले एउटा कुनै विषय आयो, त्यो विषय नटुङ्गिन्जेलसम्म हाम्रो सम्बन्धै हुँदैन भन्ने त हुँदैन। हामीले आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, प्राविधिक सम्बन्ध पनि सँगसँगै जान्छ। तपाईँका भए डिफ्रेन्सेसहरू किन सिमाना मात्रै, कहिलेकाहीँ तपाईँले जस्तो भनौँ न एक्स्ट्राडिसन ट्रिटीको कुरा आउला, म्युचुअल लिगल एसिस्टेन्सको कुरा आउला, विभिन्न कुराहरू आउँछ नि। अहिले त कस्तो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय रूपमा विभिन्न यो जुन अपराधमा जुन आएको विविधता छ, अहिले अपराध गर्ने त साइबर क्राइमको कुरा आयो नि त। तपाईँले 1950 1953मा सम्झौता गर्दाखेरि हाइज्याकिङको नामै छैन त्यहाँ। मैले तपाईँलाई भने 1953मा नेपाल र भारतको बिचमा जुन एक्स्ट्राडिसन ट्रिटी भयो, सुपुर्दगी सन्धि भयो, त्यो बेला हाइज्याकिङ भने कसैले बुझेकै थिएन, प्लेन हाइज्याक गरेर लाला भन्ने थाहा थिएन नि त मान्छेलाई, आयो। अब अहिले साइबर क्राइम आयो, ब्याङ्कका फ्रड गर्ने कुराहरू आयो, त्यो बेला कल्पनै गरेको थिएन। तपाईँले जङ्गबहादुरले गरेको एग्रिमेन्ट हेर्नुभयो भने इस्वी सम्मत 1855मा उहाँले गर्नुभएको एग्रिमेन्ट हेर्नुभयो भने त्यहाँ गोइठा चोर्ने, गाईबस्तु चोर्ने, दाउरा चोर्ने, आगो लाएर भागेर इन्डियातिर पस्ने, त्यस्तो क्राइम छ त्यो बेला, होइन? त्यसमा सोफिस्टिकेसन हुँदै आयो क्राइममा। हेर्नु कस्तो हुन्छ भने समय परिवर्तन हुँदाखेरि चाहिँ अपराधमा पनि त तपाईँको विभिन्न किसिमको चाहिँ अर्कै किसिमको आउँछ नि, होइन र? त्यसले गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने म एउटा कुरा के तपाईँलाई भन्छु भने नेपालको भारतसँग, नेपालको चिनसँग जुन सम्बन्ध, अरू अरू देशको आफ्नो होला, मैले नेपालकै कुरा गरेँ, हाम्रो सम्बन्धमा यति प्रौढता छ कि जसले हाम्रा डिफ्रेन्सेसहरू, हाम्रा भएका मतभेदहरूलाई पनि त्यसले ह्यान्डल गर्न सक्छ, मतभेदलाई नि कसरी अगाडि बढाउने भने त्यो गर्न सक्छ, र हामीले सम्भाव्यताहरू, सहयोगका सम्भाव्यताहरूलाई त्यसले एकोमोडेट गर्छ। त्यसको लागि अब तपाईँले सन्तुलनको शब्द ल्याउनु भयो, सन्तुलन भन्ने शब्द चाहिँ त्यति धेरै हुँदैन क्या कुटनीतिमा। कुटनीति कस्तो चिज छ भने तराजुमा राखेर जोखेर यतापट्टि यो यति किलो यति किलो भन्न मिल्दैन। कस्तो हुन्छ भने हेर्नुहोस् न, तपाईँले एउटा कुरा भनौँ, समय परिस्थितिले कस्तो पार्छ भन्नुहुन्छ भने सन्तुलन भन्ने जुन शब्द ल्याउनु भयो, सन्तुलन भन्ने शब्दले बराबरीको सम्बन्ध हुनेसँग चाहिँ सन्तुलन हुन्छ। हेर्नुहोस् है, तपाईँको जब देशको आर्थिक स्थिति, राजनीतिक स्थिति, त्यसका अरू विभिन्न कठिनाइ भएपछि सन्तुलन हुँदैन। कस्तो हुन्छ भने तपाईँलाई उदाहरण दिउँ, अब तपाईँलाई व्यावहारिक कुरै गरिदिन्छु नि। जस्तो तपाईँको अब नेपालीहरू तपाईँको गयामा श्राद्ध गर्न जान्छन् होइन है, गयामा श्राद्ध गर्न जान्छन्, गयामा पानी साह्रै फोहोर छ, म अस्ति हेरेँ म गएको थिएँ, फोहोर छ, जतिसुकै पल्युटेड भए पनि त्यो श्राद्ध हामी चिनमा गर्न जाँदैनौँ क्या, सफा पानी होला, कायदाको पानी बगेर होइन।
चिनमा होइन, आफ्नै भूमिमा पनि गर्नलाई कम महत्त्व दिन्छौँ।
म तपाईँलाई होइन, म तपाईँलाई अर्को देशकै कुरा गरिरहेको छु नि। चिनमा गएर भोटेकोसीमा गएर हामी श्राद्ध गर्दैनौँ। किन गर्दैनौँ भने हामी पोल्युटेडै भयो नि हामी चाहिँ गङ्गामै गएर गर्छौँ, किनभने हाम्रो संस्कृतिले के भन्छ, बराबरी कहाँ भयो त त्यहाँ? तपाईँको बराबरी सन्तुलन, सन्तुलन भए त आधा श्राद्ध यता आधा श्राद्ध उता गर्नु पर्थ्यो नि त, होइन नि त। त्यसरी के हुन्छ भने सम्बन्ध भनेको कुरा तपाईँको अवस्था अनुसार र जस्तो राणाको पालामा चिनसँग धेरै सम्बन्धको जरुरी परेन, किनभने त्यो बेलामा ब्रिटिस साम्राज्य शक्तिशाली थियो, हामी बढी ब्रिटिस साम्राज्यसँगै हामी चाहिँ नजिक भयौँ। जब परिवर्तन भयो, सासालो परिवर्तन, बिस्तारै चिन पनि आयो, उदाउँदो हुँदै आयो, गर्दै गयो। त्यसले किन समय परिस्थितिले गर्ने हो क्या। कुनै बेला बेलायतको साम्राज्य थियो, अमेरिका त्यो अगाडि थिएन, बेलायत थियो। अब त्यसै गरी कुनै बेला फ्रान्स थियो माथि। त्यसले गर्दाखेरि यो समय परिस्थिति अनुसार आउने एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँले विषयवस्तुका केही विषयवस्तु ल्याउनु भयो, बिआरआईको कुरा ल्याउनु भयो, एमसिसी कुरा ल्याउनु भयो, विभिन्न सब्जेक्टहरू ल्याउनु भयो। यो के छ भन्नुहुन्छ भने हामीले आफ्नो हित आवश्यकता अनुसार चाहिँ ह्यान्डल गर्ने हो, न कि फलानाले भन्यो त्योसँग ब्यालेन्स गर्न जाने, उता ब्यालेन्स गर्न जाने भन्ने होइन। हामीले आफ्नो जस्तो हामी नन एलाइन कन्ट्रीको मेम्बर भयौँ, नन एलाइन कन्ट्रीको मेम्बर हुँदाखेरि गुण र दोषको आधारमा गर्ने हो नि त। नन एलाइन मेम्बर बेसी जस्तो कि हामीले चाहिँ जस्तो प्यालेस्टाइनको कुरो, इजरायलको कुरा आयो, पहिले धेरै समयसम्म हामीले प्यालेस्टाइनको कुराहरू ल्यायौँ, सारा कुराहरू ल्यायौँ। त्यसै गरी तपाईँको भियतनामको वारहरू आयो, हामीले त्यो बेला त अब दुइटाको बिचमा झगडा परिरहेको छ, हामी सन्तुलनमा बसौँ भनेर कहाँ बसेका छौँ र? छैन नि त। हामीले आवश्यकता अनुसार हङ्गेरीमा भएको कुरामा हामीले बोल्यौँ, चेकोस्लोभाकियामा भएको कुराहरूमा गऱ्यौँ, त्यो बेलाको तत्कालीन चेकोस्लोभाकियाको कुरामा। त्यसले गर्दा के छ भने गुणदोषको आधारमा हामी बोल्ने हो, निडर भएर बोल्ने हो, हामी कतैपट्टि लाग्ने होइन। र साथसाथै हाम्रो राष्ट्रिय आवश्यकता के छ त्यो हेर्ने हो। र ती देशसँग मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, तपाईँले सिमानालाई अलिकति जोड दिनुभयो। सिमाना, मैले सिमाना भनेको कुरा कस्तो भन्नुहुन्छ भने असाध्यै सेन्सिटिभ विषय हो यो, एकदम त्यति तपाईँको त्यो एकदमै संवेदनशील विषय हो। त्यो संवेदनशील विषयलाई ह्यान्डल गर्दाखेरि संवेदनशील हिसाबले ह्यान्डल गर्नुपर्छ र हामीले आफ्नो राष्ट्रिय स्वार्थ छोड्न हुन्न। सँगसँगै के छ भने त्यो एउटा इस्युलाई लिएर हामीले चाहिँ समस्त सम्बन्धलाई पनि हामीले त्यसलाई चाहिँ मतलब राख्नु हुँदैन, त्यसलाई पनि सँगसँगै लानुपर्छ, त्यसैमा हाम्रो हित हुन्छ। यही नै हो मैले बुझेको।
यो जस्तो इपिजीको सन्दर्भमा पनि निकै लामो समयदेखि चर्चा चल्दै आयो।
होइन यस्तो छ, होइन तपाईँ इपिजीमै आइहाल्छु नि, तपाईँले भनेको कुरा म कुनै छोड्दिनँ, म छोड्दिनँ। अब तपाईँ सार्कै मृत अवस्थामा भन्नुभयो, यो के छ भन्छ भने यस्तो फेरि फलानाको स्वार्थ रिसाको स्वार्थ भने मलाई थाहा छैन कसको स्वार्थ हो, तपाईँले बुझ्नु, मैले भन्दा तपाईँले बुझ्नु यस्तो कुरा केटाहरूलाई थाहा हुन्छ है। म तपाईँलाई एउटा कुरा के भन्छु भने सार्क भन्ने चाहिँ कस्तो भन्नुहुन्छ भने अब युनानिमिटीको फर्मुलामा चल्छ, मेजोरिटीमा त होइन। डिसिसन गर्दाखेरि त हामी चाहिँ एउटा सर्वसम्मतिबाट गर्ने नै हो। सर्वसम्मतिबाट गर्ने कुरामा फेरि सर्वसम्मतिबाट कुनै कुरा नभइकन हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ एउटा कुरा। तर एउटा कुरामा तपाईँको कुरामा म के चाहिँ मतलब सहमत छु भने हामी सार्कको अध्यक्ष राष्ट्रले अहिले अध्यक्षता गरेका छौँ नि त, हामी सार्कको चेयर भएको राष्ट्रले गर्दाखेरि हाम्रो जिम्मेवारी चाहिँ छ, हामीले यसलाई कसरी रिभाइभ गर्ने यसमा चाहिँ हामीले प्रयास चाहिँ गर्नुपर्छ। यद्यपि हामीले गर्दैमा हुन्छ भने त होइन, तर के छ भने यसलाई हामीले प्रयास गर्नुपर्छ। सायद यो प्रयास चाहिँ अलिकति अगाडि बढाउनुपर्छ कि जस्तो मलाई पनि लाग्छ। त्यो चाहिँ त्यो
यो प्रयासका तौर कस्ता अलिकति केही क्लु पाउन सकिन्छ?
होइन यस्तो होइन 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 हामीले के छ भने हेड अफ स्टेट लेभलको हामीले गर्न सकेनौँ होला, हेड अफ स्टेटहरू गर्नु सकेनौँ होला। हामीले परराष्ट्र मन्त्री स्तरको मिटिङ राख्ने कि परराष्ट्र सचिव स्तरको मिटिङ राख्ने कि छलफल गर्ने कि अथवा त्यो नभएदेखि कसरी गर्ने, अथवा चाहिँ भोलि गएर हामीले चाहिँ मतलब भनौँ अब आउँदो चाहिँ तपाईँको राष्ट्र जहाँ चाहिँ हामीले गर्न खोजिरहेका छौँ त्यो सट्टा अर्को ठाउँ गर्ने कि, किन यस्तो पनि भएको छ पहिले पनि नभए होइन। कुनै राष्ट्रले आफ्नो चाहिँ कठिनाइ देखाएर यसपालि हामी चाहिँ यसलाई होस्ट गर्न सक्दैनौँ अर्को ठाउँ गएर भने पनि छ। त्यो हो कि यो सबै कुरा कस्तो भन्छ भने कलेक्टिभ छलफलको कुरो हो, यसलाई एउटाले भन्दैमा हुन्छ भन्ने होइन। यसमा अलिकति हामीले प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने कुरा म सहमत छु। अथवा इपिजीको कुरा आयो, इपिजीबाट खुसी लाग्यो तपाईँको कुरा। इपिजी कुरामा एउटा कुरा यहाँलाई निवेदन के गरौँ भने इपिजीको हाकिमको काम गर्ने नै मेरो राजदूत, उहाँ भारतमा राजदूत हुनुहुन्थ्यो, उहाँको सबभन्दा लामो समय डेपुटी मै हुँ है। उहाँको कुनै डेपुटी छ भने सबभन्दा लामो मै हो। उहाँले 3 ठाउँ राजदूत हुनुभयो, अमेरिकामा 2 चोटि, एकचोटि भारतमा। भारतमा राजदूत हुँदा जति अवधि मैले उहाँसित सेवा गरेँ अरूले गरेको छैन उहाँसित होइन। मेरो डाक्टर भेखबार थापा उहाँ त्यसको चाहिँ चेयर गर्नुभयो भन्नुभयो, कोअर्डिनेटर ग्रुपमा काम गर्नुभयो। अरू साथीहरू 4 जना हुनुहुन्थ्यो होइन, तपाईँलाई थाहा छैन, निलामर आचार्य हुनुहुन्थ्यो, अब हाम्रो चाहिँ सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, राजन भट्टराई हुनुहुन्थ्यो, यही नै हो 4 जना हुनुहुन्थ्यो। इन्डियामा पनि तपाईँको त्यसै गरी अब भगत सिंह कोशियारी हुनुहुन्थ्यो, जयन्त प्रसाद हुनुहुन्थ्यो, अब त्यसै गरी अरू साथीहरू दुईवटा हुनुहुन्थ्यो, महेन्द्र पी लामा हुनुहुन्थ्यो, त्यसपछि भुवनचन्द उप्रेती हुनुहुन्थ्यो, उहाँ त बिति पनि सक्नुभयो है, एकजना त बिति पनि सक्नुभयो, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले बनाउनु भयो, रिपोर्ट तयार गर्नुभयो, रिपोर्ट तयार गरिदिनु भयो। अब त्यसमा के लेखिएको छ कसो लेखिएको छ मलाई थाहा छैन, जुन अखबारहरूले विभिन्न लेखेको, म त्यो अखबारमा लेखेको भएर मैले कमेन्ट गर्ने कुरो भएन, मैले पढेको छैन।
सहभागीहरूले त भने होला नि,
सहभागीले भनेर कसरी हुन्छ? तपाईँले सहभागीले भनेर, सहभागीले मैले सोध्न नि गएको छैन, सहभागीहरूले त्यो अन्तर्वार्ता दिएको भएर त्यसलाई म त्यो नै इम्पोर्टेन्ट दिन्न। हेर्नुहोस्, किनभने जब तपाईँले कुनै रिपोर्ट बनाउनु भएको छ, it is suppose to be a joint report होइन त, जोइन्ट रिपोर्ट छ, जोइन्ट रिपोर्ट तपाईँले सरकारलाई बुझाउनै भएको छैन, तपाईँले सिल गरेर राखिरहनु भएको छ, त्यो रिपोर्ट सरकारलाई कहाँबाट बुझाउनु, कहाँबाट बुझाउनु छैन, बुझा तपाईँले कुरो बुझ्नु बुझाएको छैन,
होइन? सरकारलाई बुझाइसक्नु भयो परराष्ट्र मन्त्रालयको दराजमा राखेका छन् भन्ने।
कहाँ बुझायो त त्यो? परराष्ट्र मन्त्रालयको दराजमा सिल गरेर साँचो भेषा थापाले खल्ती राख्नु भएको त्यो बुझा हुन्छ तपाईँलाई? एकछिन मान्नुहोस्, सुबोध बाबु यहाँ आउनुभयो, मेरो सामान थुप्रै छ, म डेरा छोडेर जानलाई ल पनि राखिदिनुहोस् भन्नुभयो, मैले त्यो कोठा दिएँ, तपाईँले तातो लाएर हिँड्नु, मैले राखेको हुन्छ र? हुँदैन नि त, त्यो तपाईँकै हो नि।
नबुझुन्जेलसम्म त बुझाएको छैन। हेर्नुहोस्, तपाईँ यसमा भ्रम नपर्नुहोस्, भ्रम नपर्नुहोस्। अब अन्तर्वार्ता दिनेमा त यस्तो छ नि त, अन्तर्वार्ता हामीले मात्रै दिन जाने छ र भारतले पनि जान्नु हो नि त, उनीहरूले दिएको छैन, उनीहरू चुप लाएर बसिरहेको छ। हामी चाहिँ अन्तर्वार्ता दिएर हिँडिरहेका छौँ, त्यो अन्तर्वार्ता दिनेको कुरो हो, त्यो मेरो कुरो भएन। म के भन्छु भने अन्तर्वार्ता दिएर भनेर उहाँहरूले भने आधारमा यही हो रिपोर्ट आयो भनेर म मान्न तयार छैन। किनभने जबसम्म त्यो रिपोर्ट नपढुन्जेल, थाहा पाउन्जेल, हेर्नुहोस् कुनै पनि रिपोर्ट फेरि कस्तो हुन्छ भने जोइन्ट रिपोर्टको कुरा म तपाईँलाई भनौँ, त्यसको तिनवटा मात्रै फेट हुन्छ। हेर्नुहोस् जेसुकै रिपोर्ट पनि ए सुशीला कार्कीले बनाउनु भएको, प्रधानमन्त्री सुशीला कार्कीले बनाउनु भएको गौरी बहादुर आयोगको रिपोर्ट पनि जुन छ नि त, जे रिपोर्ट पनि त्यसको तिनवटा मात्रै त्यसको अवस्था हुन्छ। पहिलो, पुरै सरकारले मान्न सक्छ, आंशिक मान्न सक्छ, टोटल्ली रिजेक्ट गरिदिन सक्छ, होइन त? तपाईँले बनाएको रिपोर्ट तिन प्रकारको हुन्छ, त्यसको अवस्था, त्यसको फेट, परिणाम त तिनवटा नै हुन्छ, तिनवटाभन्दा चौथो हुन्छ। ल बताउनुहोस् त मलाई, कि पुरै मान्ला, कि आंशिक मान्ला, कि रिजेक्ट गरिदिएला, यति नै हो।
अब यसको जवाफ दिनु नि त सर।
भन्नु न।
जस्तो त्यो इपिजी गठन प्रक्रियामा
ठिक छ,
उनीहरूले मनोमानी हामी नेपाल पक्षको 4 जना तिमीहरू 4 जना आओ भनेर बैठक बसेर अनि आफ्नै खर्चले बनाएको त होइन, भारतीय सरकार र नेपाल सरकारको संयुक्त निर्णयबाट होइन लगानीबाट बनेको।
पैसा परेको छ, 1-1 लाख डलर परेको छ, म तपाईँलाई बनेको छ।
अब जसले कार्यादेश सुम्पियो त्यसले परिणाम माग किन गरेन त नेपाल सरकारले आजसम्म?
यस्तो
ए भेखबहादुर थापा, ए सूर्यप्रसाद उपाध्याय, तिमीहरूले के अरे सूर्यनाथ उपाध्याय, तपाईँहरूले गरेको चाहिँ खोइ त आउटपुट, पैसा त खर्च भइसक्यो, देखाउ परिणाम, नभए भ्रष्टाचारको मुद्दा चल्छ त भन्नुपर्ने होला नि त।
सूर्यनाथ उपाध्याय, यस्तो यस्तो होइन, भ्रष्टाचारको कुरा भएन, यस्तो होइन होइन नि, होइन यस्तो हो।
होइन भन त जिम्मेवारी पुरा छैन भने
तपाईँको कुरा म क्लियर गरिदिइहाल्छु नि, चिन्ता नगर्नु न। म त तपाईँको यस्तो क्लियर गर्दा त जुन पनि तयार छु नि। इपिजी रिपोर्ट जुन तयार भएको छ, उहाँहरूले 8वटा मिटिङ गर्नुभयो, 9 मिटिङमा सिद्ध्याउनु भयो, 9वटा मिटिङ गर्नुभयो, रिपोर्ट तयार गर्नुभयो, जोइन्टली बुझाउनु भयो, होइन त? बुझाउनु पर्ने, बुझाउनु भएको छैन, सिल गरेर राख्नु भएको छ। अब रह्यो कुरा के भने कसले बुझ्ने, कहाँ बुझ्ने, कहिले बुझ्ने भन्ने कुरा आयो, होइन? त्यो त छोडिदिउँ अहिले। रिपोर्टमा के छ भन्ने कुरा अहिले त्यो स्पेकुलेसनको विषय हो, त्यो अड्कलको विषय हो। रिपोर्टमा के छ भन्ने कुरा बाहिर नआइकन अड्कलकै मात्रै विषय हुन्छ, त्यो चाहिँ कुरा। अब रिपोर्ट चाहिँ बुझाउने भन्ने कुरा कुनै दिन बुझाउनु होला, के होला कसो होला त्यो थाहा छैन मलाई, उहाँहरूको के हो कुरा। तर म एउटा कुरा के भन्छु भने त्यो रिपोर्ट मात्रै सबै चिज होइन क्या। जस्तो मैले तपाईँलाई जहिले पनि म के भन्छु भने अब अघि तपाईँले 1950को ट्रिटी पनि नाम नलिकन कुरा ल्याउनु भयो, दुईवटा देशको बराबरीको छ तर राष्ट्रिय ट्रिटमेन्ट पाउँछ, नेसनल ट्रिटमेन्टको कुरा पनि ल्याउनु भयो तपाईँले, भनिसक्नुभयो तपाईँले, तपाईँको धेरै कुरा ल्याइसक्नुभयो तपाईँले। सुन्नु म बताउँछु, तपाईँले 50को ट्रिटी त नाम लिनु भएन, शान्ति तथा मैत्री सन्धि भन्नु भएन, तर कुरो त त्यही आयो नि तपाईँको। मेरो भनाइ के छ भन्छ भने दुईवटा सोभरेन कन्ट्रीले कुनै एग्रिमेन्ट गरिसकेपछि या त ड्यु प्रोसेस अनुसार त्यो एग्रिमेन्टलाई खारेज गर्नुपर्छ, हेर्नुहोस् सूचना दिएर खारेज गर्नुपर्छ,
एक पक्षले पनि
होइन? त्यो व्यवस्थै छ नि, त्यो व्यवस्था छ।
त्यहाँको व्यवस्था छ।
तपाईँले एक वर्ष अगाडि सूचना दिएर त्यसलाई खारेज गर्नु पर्यो, खारेज नगर्नु त त्यो ट्रिटी त रहिहाल्छ नि बाबा। तपाईँ कस्तो सुन्नु न, के हुन्छ भने धेरै अब तपाईँले अघि भन्नुभयो सानो ठुलो देश भन्नुभयो, अब भोलि भन्नु होला यहाँ चाहिँ प्रधानमन्त्रीले सही गर्यो, भारतको राजदूतले मात्र सही गर्यो भन्नु होला, त्यसले के पनि हुँदैन। किनभने तपाईँलाई सोभरेन पावर त्यही म त्यही तपाईँकै 50मा आइरहेको छु नि।
1950कै ट्रिटीकै सन्दर्भमा
50को ट्रिटीमा अब महाराज मोहन शमशेर, श्रीतिन महाराज मोहन शमशेरले सही गरेको छ, राणाको पाला छ।
नेपाली पक्षबाट
श्रीतिन महाराज मोहन शमशेरको दर्जा 7 सालपछि परिवर्तन हुँदा पनि उहाँको श्रीतिन महाराज छ, तपाईँलाई त याद छै छैन, याद छै छैन, होइन?
7 साल पछाडिको प्रधानमन्त्रीको अगाडि पनि श्री 3 महाराज छ।
छ छ छ छ छ हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, लिस्टमा हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, म त्यसै भनेको छैन। उहाँलाई के लेखेको छ भने श्रीतिन महाराज मोहन शमशेर लेखेको छ, श्रीतिन महाराज प्राइम मिनिस्टर मोहन शमशेरै छ, हेर्नुहोस् है, छ छ छ छ, उहाँको दर्जा हटेको छैन। मैले भन्न खोजेँ त्यो परेन। उहाँले सही गर्दा त राणा शासनै थियो, 1950मा उहाँले सही गर्नुभयो। भारतको राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंह, उहाँ अझ सर चन्द्रेश्वर प्रसाद नारायण सिंह हो, त्यहाँ सर लेखेको छैन, सर चन्द्रेश्वर प्रसाद नारायण सिंहले सही गर्नुभयो दुईजनाले, होइन त? केही कति
त्यो नामको अगाडि सर लेख्नुको कारण चाहिँ
बेलायतको राजाले दिए नि, बेलायतको राजाले दिए टाइटल कसरी नलेख्नु नि? बेलायतको राजाले दिएको टाइटल त सर भइगयो नि, दिएको टाइटल त्यसै लेखिँदैन।
तपाईँले गोविन्द नारायणलाई पनि सर लेख्नु भएको छ।
त्यो त मैले मान गरेर सर भने दुइटा गोबिन्दनारायण सर भने चाहिँ मैले आफूले मान गरेर भने, अगाडि सर गोबिन्दनारायण भने चाहिँ उसको दर्जा हो क्या। मैले कसैलाई मान गरेर इज्जत गरेर गोबिन्दनारायण सर भन्ने चाहिँ मैले त उहाँलाई चाहिँ तपाईँले बस होइन हुँदै हो त।
तपाईँले राइजिङ नेपालमा लेखेको एउटा
मलाई गोबिन्दनारायणले त म आदर्श पात्रै मान्छु। मैले कसैलाई लेख्दाखेरि पनि फलानु सर भनेर बेलामा लेख्छु, फलानु सर भनेर लेख्ने भने चाहिँ मैले मान गरे भयो। अगाडि सर भने चाहिँ बेलायतको राजाले नाइटहुड दिएको क्या, पदवी हो त्यो। बेलायतको राजाको बर्थडेको दिन नाम निस्किन्छ, त्यसमा चाहिँ फलानालाई यो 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 दर्जा दिने भनेपछि त्यसले सर लेख्छ। त्यो सर लेखेपछि श्रीमती अटोमेटिकली लेडी हुन्छ, उसको श्रीमती अटोमेटिकली लेडी हुन्छ।
ए
त्यो त्यो खालको हो। जस्तो कि डाक्टर राधाकृष्णले पनि सर पाएको, उहाँले चाहिँ भारत स्वतन्त्र भएपछि उहाँले लिनु भएन, मलाई चाहिँदैन भने फर्काइदिनु भयो।
त्याग्नुभयो।
कि फर्काउनु पर्यो? सर चन्द्रेश्वर नारायण प्रसाद नारायण सिंहले चाहिँ फर्काउनु भएन, तर त्यहाँ चाहिँ लेखेको छैन क्या। मैले उहाँसित पनि भेटेकै हो नि त, मैले चन्द्रेश्वर प्रसाद नारायण सिंहले लेखेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने, जस्तो म भनौँ न, नेपाल र भारतको सम्बन्धमा चाहिँ तपाईँले त्यो देख्नुभयो, भारत र अफगानिस्तानको त्यस्तै खालको एउटा एग्रिमेन्ट भएको छ। त्यहाँ चाहिँ भारतको प्रधानमन्त्री र अफगानिस्तानको राजदूत छ क्या। तपाईँलाई त्यो पनि दिएँ मैले उदाहरण। जस्तो कि मान्छेहरूले के भन्छन् भने भुटानसँग त्यो बेलाको गरेको एग्रिमेन्टमा चाहिँ भारतको प्रधानमन्त्री र भुटानको प्रधानमन्त्री पर्यो मान्छेहरूले भन्ने, नेपालकोमा चाहिँ नेपालको प्रधानमन्त्री पर्यो भारतको राजदूत पर्यो भन्ने चाहिँ जुन कुरा निकालेको छ। राजदूत भन्ने एउटा कस्तो पद हुन्छ भने त्यसलाई फुल पावर हुन्छ। तपाईँलाई अधिकार दिए, त्यसले देशको नाममा, राष्ट्रको नाममा, राष्ट्राध्यक्षको नाममा, प्रधानमन्त्रीको नाममा त्यसले एग्रिमेन्ट गर्न सक्छ। उसलाई अधिकार हुन्छ, फुल फ्लेज अधिकार हुन्छ। त्यो अधिकार भएपछि अधिकार प्राप्त मान्छेले गरिसकेपछि अधिकार नभएले गर्ने भए त त्यो एग्रिमेन्टै भएन। भइसकेपछि अब त्यसको वैधतामा प्रश्न गर्न पाइँदैन। मैले तपाईँलाई त्यति मात्रै भन्न खोजेँ र मैले तपाईँलाई उदाहरण दिइसकेँ नि, अफगानिस्तानको एग्रिमेन्ट गर्दाखेरि चाहिँ त्यहाँको अफगानिस्तानको भारतमा भएको राजदूतले सही गरेको छ, भारतबाट प्रधानमन्त्री नेहरू त्यस्तै त्यही आइडेन्टिकल, त्यही खालको, त्यस्तै खालको।
त्यही शान्ति तथा मैत्री सन्धि नै हो।
अब त्यो
भुटानसँग गरेको चाहिँ अहिले पुनः के अरे फेरि पुनर् ऊ भयो होइन,
गरिसक्यो, भइसक्यो भइसक्यो भइसक्यो, उनीहरूले चेन्ज गरिसक्यो, त्यसमा गरिसक्यो गरिसक्यो गरिसक्यो।
चेन्ज गरिसके।
त्यो त यस्तो हो नि, दुइटाको बिचमा नेगोसिएसन भयो भने हाम्रो पनि त चेन्ज हुँदैन भन्ने त छैन नि त।
यहाँले भन्नुभयो नि त्यो सन्धिमै लेखेको एक पक्षले चाहिँ एक महिनाको उ गरेर समय दिएर, एक वर्षको समय दिएर चाहिँ नि त्यसलाई खारेज पनि गर्न सक्छ, नमान्न सक्छ भनिरहँदाखेरि।
एक महिना नि एक वर्ष
र अर्को यहाँले फेरि के पनि भन्नुभएको छ भने कुटनीतिमा समग्र विषयवस्तुलाई एकै ठाउँमा राखेर व्यवहार त्यो सान्दर्भिक हुँदैन, हरेक मुद्दामा चाहिँ मतभेद रहँदै पनि गर्छ कुनै कुनै मुद्दामा, र बाँकी मुद्दामा मिलेर अगाडि बढ्नुपर्छ भनिरहँदा।
आफआफै जान्छ। होइन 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 होइन, म तपाईँलाई हेर्नु न, होइन त्यो मैले त्यो मात्रै भनेको छैन, अर्को नि तपाईँलाई भनिदिन्छु। यो कुटनीति नेगोसिएसन भने कस्तो हुन्छ भने, सम्झौता वार्ता भने कस्तो, नेगोसिएसन भने सम्झौता वार्तालाई मैले नेपाली गरेँ, सम्झौता वार्ता भने कस्तो हुन्छ भने यो असाध्यै टाइम कन्ज्युमिङ हुनसक्छ। जस्तो उदाहरणको लागि 1955देखि 1971सम्म, मतलब 55बाट 71 कति वर्ष भयो? 16 वर्ष भयो।
16 वर्ष।
16 वर्षमा भारत, चिन र अमेरिकाको नेगोसिएसन भएको भइभयो है। एग्रिमेन्ट के भयो? केही मान्छेहरूलाई त्यो तपाईँको केही युद्धबन्दी, कोरियाको युद्धबन्दी फर्काउने बाहेक के पनि एग्रिमेन्ट भएको छैन है। एकैचोटि 1972मा गएर साङ्घाई कम्युनिके आयो, राष्ट्रपति निक्सनको भ्रमण भयो, पहिले हेनरी किसिन्जरको भ्रमण, अमेरिका चिन कुरा गरेँ मैले भने 16 वर्षसम्म वार्ता भएको भएछ।
त्यो अमेरिका र चिनको कुरा,
हरेक 3-3 महिना, 4-4 महिना, 6-6 महिनामा कहिले कहाँ वार्ता हुन्छ, धेरै जसो पोल्यान्डमा हुन्थ्यो, वार्सामा हुन्थ्यो, विभिन्न ठाउँ हुन्थ्यो। त्यो वार्ता भएको भएछ, बिहाइन्ड the scene negotiation भएको भएछ, एग्रिमेन्ट केही पनि भएको छैन। त्यहाँबाट कहिलेकाहीँ कस्तो हुन्छ भने एग्रिमेन्ट भनेको कुरो, नेगोसिएसन भनेको कुरो टाइम कन्ज्युम हुनसक्छ, विभिन्न कारणले त्यो तन्किन सक्छ। त्यसले गर्दा यही नै भन्ने छैन कुनै पनि। आखिर त म तपाईँलाई एउटै कुरा के भन्छु भने नेपाल भारत सम्बन्धमा कुनै पनि एउटै चिज चाहिँ साध्य होइन, साधन मात्रै हो क्या। मैले भन्न खोजेँ त्यही नै अल्टिमेट भन्ने होइन। 1950को सन्धि पनि त 50मा मात्रै गरे, हाम्रो सम्बन्ध त पहिल्यै थियो नि, थिएन र? त्यो मात्रै त होइन। त्यसले गर्दाखेरि त्यो बोर्डर इस्यु मात्रै पनि होइन हाम्रो समस्या, अरू पनि हुनसक्छ नि त। हाम्रो बिचमा दुईवटाको बिचमा चाहिँ भनौँ न अब प्राविधिक सहयोगको कुराहरू आउला, रेलवेको एग्रिमेन्टको कुराहरू आउला, अरू अरू पनि धेरै कुरा आउला नि त। त्यसले गर्दा चाहिँ तपाईँको के छ भने जब दुईवटा मुलुक हामी चाहिँ सँगै बसेका छौँ, हाम्रो चाहिँ मतलब मान्छेको ओहोरदोहोर यस्तो विधि हुन्छ, फ्री फ्लो। तपाईँ रक्सौल जानुहोस् त एकचोटि, म अहिले तपाईँको 2 हप्ता अगाडि रक्सौल गएको, यहाँ हाम्रो नेपालमा कोही नि किन्ने छैन, सबै भारतमा किन्न जान्छन्। अब के गर्नुहुन्छ तपाईँले? त्यो त आखिर त त्यो त
त्यो त राज्यलाई घाटा होला नि।
होइन, पसल हाम्रो छ होइन, राज्यलाई घाटा कुरा आएन, मान्छेले मानिदिनु पऱ्यो नि त बाबा। राज्यलाई घाटा भन्ने कुरा तपाईँ छेक्न सक्नुहुन्न।
ओपन बोर्डर भएको ठाउँ तपाईँ छेक्न सक्नुहुन्न। तपाईँले राखेका सामान यता महँगो छ, उता सस्तो छ, त्यही सामान भएपछि लिन जान्छ नि त मान्छेले, के गर्नुहुन्छ? सिमाना यस्तो छ कि तपाईँले 25 पैसा चिनीमा यता महँगो उता सस्तो भयो भने उतै जान्छ। पेट्रोलमा पहिले त्यस्तै हुन्थ्यो। त्यो के हुन्छ भने सिमानाका तपाईँ त अब उदयपुरमा बस्नुभयो, पहाडपट्टि बस्नुभयो, तपाईँ तराईमा हेर्नुहोस् त तराईमा कस्तो अवस्था छ, तपाईँको सबै चिज उता जान्छ। त्यसले गर्दा तपाईँले त्यसलाई अब कस्तो पोलिसी अपनाउने त? भन्सारमा एडजस्टमेन्ट गर्ने हो कि हाम्रो नेपालको बजारलाई चाहिँ मतलब गुल्जार बनाउनलाई हामीले भन्सारको प्रक्रियालाई अलि सरलीकरण गर्ने हो कि, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका मान्छेहरूले भारतमै किन्न जान नपरोस्, नेपालमै किन्न सकोस्, बा चाहिँ तपाईँको किन्नै परे पनि त्यो अनुसार स्पेसिफिक इस्युमा मात्रै जाओस्, स्पेसिफिक सम्ममा जाओस्। त्यो त हाम्रो आफ्नो कुरा हो क्या भाइ। जस्तो कि अब हामीले भन्सारको वाल यति ठुलो बनाइदिएछ कि तपाईँले एउटा गाडी यहाँ नेपालमा किन्न पऱ्यो भने 50 लाख 60 लाख नभए गाडी पाइँदैन। तपाईँले त्यही खालको गाडी, चलन चल्ती गाडी, अलिकति पुरानो गाडी तपाईँले काम गर्न सक्ने 4-5 लाखमा भारतमा चढ्न सक्नुहुन्छ। तपाईँ पत्रकार भएर हिँड्नु भएको छ, 4 लाख 5 लाख खर्च गर्नुभयो भने तपाईँले फर्स्ट क्लासको गाडी चढेर इन्डियामा हिँड्न सक्नुहुन्छ। तपाईँले त्यो गाडी चढ्ने यहाँ 60-70 लाख तिर्नुपर्छ। अनि त्यसले गर्दा आखिर त ह्युमन नेचर, तपाईँले सिमाना भएको मान्छेले पारी एउटा यहाँदेखि तपाईँले त्यसलाई एडजस्ट गर्नुपर्छ क्या, त्यसलाई कसरी व्यावहारिक बनाउने, जसले गर्दा के हुन्छ भने तपाईँको इकोनोमी पनि बढोस्। भोलि तपाईँले नेपालमा हामीले कुनै माल उत्पादन गरेर भारतमा पठाउने भने त के हुन्छ भन्नुहुन्छ भने हाम्रो माल कम्पिटेटिभ हुनु परेन। त्यो कम्पिटेटिभ हुनको लागि तपाईँले त्यही वातावरण बनाउनु पर्यो। तपाईँले चाहिँ र मेटेरियल्सहरूमा सुविधा दिनेदेखिको लिएर करमा छुट दिनेदेखिको लिएर आखिर त ल्यान्डलर्ड कन्ट्री हो, हाम्रो र मेटेरियल त ल्याउनुपर्छ। त्यो कम्पिट गर्नको लागि के भने तपाईँले अरू किसिमको पोलिसी इनपुट दिएर इन्सेन्टिभ दिनुभयो भने तपाईँको बजार गुल्जार हुन्छ, तपाईँको बिक्री पनि हुन्छ। यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय व्यापार भन्ने कुरा दया मायामा चल्दैन। एक दिन दुई दिन पो तपाईँलाई माया गर्ला मान्छेले, रियालिटीमा चल्छ। र फेरि अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीति भनेको कुरा चाहिँ असाध्यै निर्दयी विषय हो।
होइन, मैले यहाँलाई अब ठ्याक्कै यहाँको जवाब, तपाईँ जुन जुन देशको राजदूत हुनुभयो,
ठिक
जुन जुन देशमा रहेर काम गर्नुभयो, जति समय परराष्ट्र मन्त्रालयमा रहेर नेतृत्व गर्नुभयो र जति समय जुनियरै भएर पनि काम गर्नुभयो, त्यहाँ तपाईँलाई खड्किएका कुराहरू कम्तीमा सरकारले यो गरिदिएको भएदेखि मेरो पनि छाती ठुलो हुन्थ्यो र राष्ट्रको पनि गरिमा उच्च हुन्थ्यो।
ठिक ठिक ठिक,
तर मैले न भन्न सक्छु न मैले भनेको पनि यहाँ सुन्नेवाला छन् र सुन्नेको पनि तागत त्यो सरकारमा त्यति छैन, यसर्थ पुरा भएन भन्ने तपाईँलाई खड्किएका कुराहरू देश देश मन्त्रालय घटना स्मरण गरिदिनुहोस् आज।
ए ठिक छ, ठिक छ, त्यही त होइन सुबोध बाबु, ए भाइ यस्तो सुबोध बाबुले भनिहाल्नुभयो। अब यो कस्तो छ भने चाहिँ म अघि नै भनिसकेँ नि, एउटा त तपाईँहरू यङ मान्छे हुनुभयो, अलिक तातो रगत हुन्छ होइन, फेरि पोखरेल पऱ्यो होइन, त्यसले गर्दा तपाईँले भनिहाल्नुभयो। म तपाईँलाई एउटा कुरा के भनौँ भने मलाई इन जेनरल सामान्यतया सरकारप्रति अथवा कुनै व्यवस्थाप्रति मैले त सबै व्यवस्थामा काम गरेँ नि। म जन्मिँदाखेरि तपाईँको चाहिँ कुनै थिएन, त म जन्मिँदाखेरि अब पोलिटिकल इन्स्टेबिलिटीको बेला जन्मिछु होइन। त्यसपछि म स्कुल पढ्न जाँदाखेरि पञ्चायत थियो होइन त। त्यसपछि मैले कलेज स्कुल पढिसकेपछि जागिर खाइसकेपछि पञ्चायतमा अलिकति सुधार आयो, केही अब तपाईँको एडल्ट फ्रान्चाइजको सिस्टम आयो, अहिले के आयो।
तुलनात्मक रूपमा।
त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँबाट बहुदल व्यवस्थाको चाहिँ पुनर्स्थापना भयो होइन। त्यसपछि गएर बिस्तारै संवैधानिक राजतन्त्र रह्यो। त्यसपछि गएर चाहिँ गएपछि गणतन्त्र आयो। यो चेन्ज त भइरहेकै छ नि। मैले सबै सिस्टममा जागिर खाएँ। मलाई कुनै पनि व्यवस्था अथवा व्यवस्थाको नेताहरूप्रति व्यक्तिगत कम्प्लेन छैन। तपाईँलाई प्रश्न कुरा गरिदिएँ, व्यवस्थाप्रति पनि छैन, कम्प्लेन पनि छैन। किनभने मैले कहिले पनि राजनीतिमा काम नगरे हुनाले म त प्रशासकको हिसाबले अथवा चाहिँ तपाईँ निजामती कर्मचारीको हिसाबले काम गरेँ। अब तपाईँले कहाँ कहाँ काम गरिस् भन्दाखेरि चाहिँ मलाई असाध्यै सजिलो छ। मेरो चाहिँ सायद परराष्ट्र मन्त्रालयमा मेरो कोही नभएर पनि होला, म सामान्य मान्छे पनि होला, मलाई भारतीय महाद्वीप पनि डुलाइरहे क्या साथीहरूले। अरू अरू अन्त गए, मलाई पहिले कलकत्ता पठाए, पछि दिल्ली पठाए, त्यो फेरि ढाका पठाए, फेरि दिल्ली पठाए, म यहीँ घुमिरहेँ होइन। त्यो घुमिरहेकोलाई चाहिँ अरू अरूले त्यसलाई सजायको रूपमा लिए होलान्, मैले चाहिँ त्यसलाई अवसरको रूपमा लिएँ। किनभने यो क्षेत्र पनि पढ्नुपर्ने जान्नुपर्ने विषय हो भने मैले यो क्षेत्रको अध्ययन गर्नुमा त्यस समय बिताएँ, जसले गर्दा मैले आफ्नो विद्यावारिधि महाविद्यावारिधि दुइटै त्यही बेला सकेँ होइन। मलाई त फाइदै भयो। मैले मेरो मातापितालाई चाहिँ तपाईँको 3 धाम 4 धाम सबै गराउनु पाएँ, त्यो पनि फाइदै भयो मेरो लागि साइकोलोजिकल हिसाबले पनि होइन। अब जब दुइटै हुनु न मेरो अहिले, त्यो त म युरोप अमेरिका गएको त मैले गराउन सकेको थिइनँ नि त, त्यो भयो। अब जहाँसम्म तपाईँले सुनवाईको कुरा गर्नुभयो। मलाई एउटा चाहिँ खड्किने कुरा के छ भने हामी होमवर्क पटक्कै गर्दैनौँ क्या, हामीले गृह कार्य गर्ने बानी छैन। कुनै भ्रमण गर्न थाल्यो, हा ऊ गरेर लास्ट मोमेन्टमा ल ल कन्सल्टेसन भन्यो, भोलि हिँड्नु छ प्रधानमन्त्री, आज आज आउनु तपाईँहरूको के छ मिटिङ, ल तपाईँको भनाइ के छ ल भन्नुहोस् भने यसो घडी हेऱ्यो, मलाई त हिँड्ने बेला भयो, ल चाँचाँड गर्नुहोस् भन्यो। मतलब त्यो कस्तो भने तपाईँको एउटा चाहिँ औपचारिकता निभाउने त्यो चिज मलाई मन पर्दैन, पहिलो कुरो। दोस्रो कुरो के मलाई मन पर्दैन भने सबैलाई लागु हुने भन्दैछु म, यो भन्दै पनि भनेन, त्यो विदेशमा जन्ती जाने मलाई राम्रो लाग्दैन। जन्ती बाख्रो खाने भन्छ नि हाम्रो, 50 जना 60, 50 जना 60 जनाको डेलिगेसन जाने त म भन्दैछु नि, तपाईँले जन्ती बाख्रो खाने भ्रमण भनेपछि कस्तो भने अब जन्ती आयो, पहिला पहिला के चल्नु हुन्थ्यो, बारीमा भातमा बारी पकाएर खुवाइन्थ्यो नि त, अहिले त क्याटरिङ सिस्टम थिएन।
भ्रमणको औचित्य बिनाको भ्रमण,
त्यसरी भ्रमण किन गर्ने, के कारणले गर्ने, गर्दा को मात्रै जाने र त्यसको एजेन्डा के, त्यो सबै कुरा क्लियर कट नभई भ्रमण हुने, त्यो दुईवटा चित्त बुझ्दैन मलाई भनिहालेँ।
को को जाने?
दोस्रो। तेस्रो, औपचारिकता निभाउनको लागि भ्रमण हुने। जस्तो संयुक्त राष्ट्रसङ्घमा चाहिँ तपाईँले हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको मेम्बर सदस्य भएको हामी 1955मा है, 1955देखि 1990सम्म हेर्नुभयो भने 55देखि 90सम्म कति वर्ष भयो?
45 होइन 35।
35 वर्ष भयो। त्यो पहिलो 35 वर्षमा तपाईँले हेर्नु न, तपाईँले त्यो आइहाल्छ, तपाईँको कुरा जवाफ आइहाल्छ नि। पहिलो 35 वर्षमा हाम्रो उच्चस्तरीय प्रतिनिधित्व भएको एकचोटि राजा महेन्द्रको, एकचोटि, त्यो पनि उहाँले युएन डेलिगेसनमा चाहिँ लिड गरे होइन, अमेरिका भ्रमण गरे बेला त्यहाँ पुगे एउटा, एकचोटि बीपी कोइरालाको है। त्यसपछि तपाईँको तुलसी गिरी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो कि उपाध्यक्ष के हुनुहुन्थ्यो, उहाँ जानुभएको छ, उहाँको त्यस्तो छैन, कुनै पनि प्रधानमन्त्री गएको छैन। जबकि त्यो चाहिँ टाइममा हामी सेक्युरिटी काउन्सिलको दुई दुईचोटि मेम्बर भएको छ, हामीले ठुलै काम गरेको छ, सारा चिज छ, हामी गएको छैन।
सुरक्षा परिषदको अस्थायी सदस्य।
दुईचोटि भएको छ, त्यही बेला भएको छ जुन बेला कसैले पनि प्रतिनिधित्व गरेको छैन, राजदूतले गर्थ्यो, परराष्ट्रमन्त्रीले गर्थ्यो, बढीमा त्यही नै हो होइन। 1990 पछि हामी कुदा कुद ग्वार ग्वार, तपाईँको हेर्दा त्योभन्दा अगाडिको भ्रमणमा के हुन्थ्यो भने 6वटा टिकट युएनले दिन्थ्यो, यो गरिब राष्ट्र भनेर 6जना मात्रै जान्थे, एउटा परराष्ट्र मन्त्रीको बिजनेस क्लासको टिकट हुन्थ्यो, बाँकी जम्मा 5जना अरू हुन्थ्यो, जम्मा त्यसमा एउटा महिला राखिन्थ्यो, एउटा राष्ट्रपति सदस्य राखिन्थ्यो, एउटा प्रोफेसर राखिन्थ्यो, एउटा परराष्ट्रबाट जान्थ्यो एउटा कर्मचारी, एउटा मन्त्री जान्थ्यो, एउटा मन्त्रीसँग जाने एउटा पिए जान्थ्यो, त्यति हो। जम्मा 6जना, जम्मा 6जना जान्थे, 6वटा मात्रै सिट हुन्छ युएनमा, त्यो पनि थाहा पाइराख्नुहोस्। बस्ने सिट 6वटा मात्रै हुन्छ एउटा कन्ट्रीलाई, ठुलो कन्ट्री भन्दा धेरै दिने, सानो कन्ट्री धेरै दिने, 6वटा मात्रै सिट हुन्छ।
ए
अब अहिले ग्वार ग्वार ती तपाईँको 20जना, 30जना, 50जना, 60जना, 20वटा माननीय, 25वटा माननीय गरेर हामी जान थाल्यौँ। आखिर काम के भयो त? सरकारको पैसा मात्रै खर्च भयो,
ती गएर छवटालाई बस्ने सिट छ, अरू कहाँ जान्छन्
अरू डुल्छन् नि, डुल्न गएको हो नि त तिनीहरू, डुल्छन् घुम्छन् बाहिर।
मजा गर्न?
तपाईँको चाहिँ अब बाहिरपट्टि उसमा बस्छन्, तपाईँको अब ग्यालरीमा त बस्ने ठाउँ हुन्छ नि त, अगाडि बस्ने डेलिगेट बस्ने त 6वटा मात्रै सिट हुन्छ, हुँदै हुँदैन सिट। अहिले कैयौँ ठाउँमा के हुन्छ भने तपाईँले इन्टरनेसनल डेलिगेसन जाँदा कहाँ त्यसरी दिन्छ र? तपाईँले कुनै जाँदाखेरि त्यो त तोकिएको सिट हुन्छ, तपाईँ पालो पालो बस्नुपर्छ, एउटा बस्यो फेरि निस्क्यो, त्यसरी त्यो मलाई मन पर्दैन। मलाई मन नपरेको कुरा भने तपाईँलाई होइन, त्यसले त होमवर्क नगर्ने एउटा कुरा भनिहालेँ, अर्को अनावश्यक भ्रमण गर्ने र अनावश्यक मान्छे जाने त्यो मन पर्दैन। अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने हामीले आफ्नो नेसनल इन्ट्रेस्टमा पहिचान नभएर हो कि के भयो थाहा छैन, दल विशेषकै परराष्ट्र नीति भए जस्तो भयो क्या। राष्ट्रिय परराष्ट्र नीति हुनुपर्ने, दल विशेषको जस्तो एउटा दल आउँछ मैले बनाएँ परराष्ट्र नीति भन्छ, अर्को आउँछ मैले बनाएँ भन्छ, त्यो त कस्तो भने कन्टिन्युटी हो नि देशको लागि त।
अस्ति 73मा पनि एउटा के जाति जारी भएको थियो, अस्ति 73मा पनि के जाति जारी भएको थियो।
हजुर, अब यी विभिन्न विभिन्न यो छन् भएको छन्। त्यो बेला बेला मैले भन्न खोजेको के भने जे गर्दाखेरि पनि एउटा त तरिकासँग जाओस् भने यी कुरा मलाई मन नपरे। अर्को चिज मलाई चित्त नबुझेको पार्ट चाहिँ तपाईँको भने जथाभावी एम्बेसी खोल्ने। कहिलेकाहीँ कस्तो हुने भन्नुहुन्छ भने प्लान गर्दाखेरि राजदूतको आकाङ्क्षी बढी भयो, राजदूतको आकाङ्क्षी र राजदूतको आकाङ्क्षीलाई अटाउनको लागि राजदूतावास खोल्ने क्या,
मन्त्रालय फुटाए जस्तो
बस जस्तै जस्तै त्यो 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 एउटा अलिकति राम्रो लाग्दैन मलाई। किन प्लान हिसाबले जाउँ, हामीलाई पुग्दैन भने कहाँ राख्ने राखौँ, थप्न पर्ने थपौँ, आवश्यक नभए नगरौँ, यसलाई पनि अलिक प्लान हिसाबले जाउँ भन्ने त्यो एउटा मलाई लागेको कुरो पर्सनल्ली होइन। अब त्यसपछि अरू कुरा चाहिँ के भन्नुहुन्छ भने हामीले फलोअप नगर्ने। एकचोटि भ्रमण गऱ्यो, धुन्दा राम्रो भ्रमण हुन्छ, त्यसको फलोअप नगर्ने क्या, कैयौँ अब वास्ता नगर्ने।
फलअप हुँदैन किन?
अब त्यो मान्छे
कि संस्थागत मेमोरी पनि हुँदैन?
संस्थागत मेमोरी त के गरी हुन्छ, तपाईँले चाहिँ जब 1 to 1 meeting गरेपछि जस्तो दुईवटा प्रधानमन्त्री बसेर मिटिङ गर्नु, उसको तर्फको सबैले नोट गरेर बसेको हाम्रो केही पनि हुँदैन, केही संस्थागत मेमोरी भयो भएन नि त। त्यसरी यो चिज नहुने। अब यताकता कस्तो हुन्थ्यो पहिला पहिला, पहिले पहिलेको अवस्थामा के हुन्थ्यो भने कथङ्काल कसैले दुईटाको बिचमा कुराकानी भयो भने त्यो आउनासाथ ल यो भयो कुरा टिप्नुहोस् र त्यो कुरा त्यो सरकारलाई जानकारी दिनुहोस् भनेपछि कन्फर्म गर्ने चलन थियो। आज दुईटाको बिचमा कुराकानी भयो, जस्तो उदाहरणको लागि गण्डक ब्यारेजको चाहिँ शिलान्यास गर्ने बेलामा पल्टेनदेव र राजा महेन्द्रको बिचमा दुईटाको मात्रै कुराकानी भएछ,
गोप्य
गोप्य जस्तै भनौँ कुराकानी भइसकेपछि भोलिपल्टै राजाले बिहान एउटा खाम दिएको छ, त्यहाँ भारतको परराष्ट्र चिठी लेखेको छ, हिजो तिमी र म बिचमा भएको कुराकानी यो भएको कुरा कन्फर्म गरेको छु भनेर चिठी नै पठाइदिएछ, नेपालले पठाइदिएछ, तपाईँ र हाम्रो बिचमा भएको यो कुराकानी भएको थियो भनेपछि पठाइदिएछ त्यो चिठी।
कसले? भारतले, नेपालले? भारतलाई चाहिँ पठाइदियो तर आफ्नोतिर चाहिँ राखेन।
किन त राख्नु? मैले भन्न खोजेको के भने अघिल्लो दिन कुराकानी गर्दा संजोग यस्तो पऱ्यो कि त्यहाँ दुईवटा डेलिगेटहरू बस्ने मौका परेन, कहिलेकाहीँ दुईवटा चिया खाएर बसिराखेका ठाउँ कुनै महत्त्वपूर्ण कुरा पनि त हुनसक्छ नि, त्यहाँ सबै मान्छे नहुन सक्छ। त्यस्तो अवस्थामा के छ भने भोलिपल्ट हिजो हाम्रो यो कुराकानी भएको थियो कन्फर्म गरेर हाम्रो फाइलमा राखेर उनीहरूलाई पठाएको छ क्या, त्यस्तो पनि गर्ने गरेको थियो। त्यो हिसाबले चाहिँ तपाईँको अब यसमा चाहिँ कतिपय कुराहरू के छ भन्नुहुन्छ भने हामीले सिक्नु पनि पऱ्यो, जान्नु पनि पऱ्यो। र अर्को चाहिँ तपाईँलाई चित्त नबुझ्ने कुरा, रातको नियुक्ति अघि नै चित्त नबुझेको कुरा बताइहालेँ तपाईँलाई, उपयुक्त मान्छे जानु पऱ्यो, यही त हो नि केही कुराहरू।
यो छनौटका केही विधि छन्।
विधि केही होइन
राजदूतले देशलाई नङ्गा बनायो भनिन्छ क्या, बेइज्जत गर्यो उसको अनुहार चरित्रले भन्ने।
होइन होइन, छनौटको विधि यही छन् कि विज्ञ मान्छे हुनु पऱ्यो, विज्ञ मान्छे हुनु पऱ्यो, त्यो विषयमा जानेको मान्छे हुनु पऱ्यो, तालिम प्राप्त मान्छे हुनु पऱ्यो, त्यही हो छनौट विधि।
अनि देशप्रति इमान्दार पनि हुनु पर्यो, नागरिकप्रति उत्तरदायी पनि हुनु पर्यो र त्यो योग्यता पनि रहनु पर्यो।
होइन होइन इमान्दारिता होइन होइन, योग्यता इमान्दारिता त त्यसै भइगयो। अब योग्यता र इमान्दारिताको साथसाथै के हुनु पऱ्यो, त्यो विषय बुझेको मान्छे हुनु पऱ्यो, त्यसमा तालिम प्राप्त मान्छे हुनु पऱ्यो, जानेको मान्छे हुनु पऱ्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, योग्य त योग्य भयो तर अरू नै विषयको योग्य छ भने त्यो मान्छेले त्यहाँ गएर कसरी काम गर्छ, गर्दैन नि त। त्यसरी
कूटनैतिक पदाधिकारीको छनौट चयन सन्दर्भमा कुनै ऐन कानुनले गाइडलाइन केही गरेका छ?
अब त्यो परराष्ट्र मन्त्रालयको कर्मचारी जस्तो नियुक्ति भएपछि परराष्ट्र मन्त्रालय तालिम लिएर सिक्नुपर्छ भन्ने कुरा त्यो त एक्सेप्टेड संसारभर परराष्ट्र मन्त्रालय एउटै अनुहार हुन्छ। हेर्नुहोस्, म तपाईँलाई बताउँछु, चाहे कम्युनिस्ट कन्ट्रीमा जानुहोस् चाहे क्यापिटल कन्ट्रीमा जानुहोस्, त्यो कन्ट्रीको परराष्ट्र मन्त्रालयमा के हुन्छ भने विभिन्न डिभिजन हुन्छ, महाशाखा हुन्छ वा विभाग हुन्छ, त्यो महाशाखा विभाग हायरार्किकल अर्डरबाट जान्छ, त्यो अनुसार तालिम प्राप्त मान्छेहरू जान्छन्, त्यो विषयमा जानेका मान्छेहरू हुन्छन् र जानेको मान्छे त्यो विषयमा भाषा जाने होला, कसैले कसैले त्यो विषयको प्राविधिक हिसाबले जानकारी भए मान्छे होला र यताकता कहिलेकाहीँ प्राविधिक मान्छे बाहिरबाट ल्याउनु पऱ्यो परराष्ट्रमा भने पनि त्यो मान्छेलाई स्पेसिफिक पिरियडलाई ल्याइन्छ, त्यसलाई सिकाइन्छ, त्यो तालिम गर्न ल्याइन्छ, त्यस्तो गरिन्छ। यो एउटा सर्टेन रुल्सबाट चल्छ परराष्ट्र मन्त्रालय भने। परराष्ट्र सेवा
नेपालको मन्त्रालय पनि त्यही बाटो हो।
रुल चाहिँ हो, तर हामी कहाँ के छ भने 50% चाहिँ तपाईँको यो नियुक्ति गर्ने अब तपाईँको भाव हुनाले कहाँको रोल भयो त्यहाँ भएन नि त। त्यहाँ त तपाईँको जस्तो कि कतिपय तपाईँले देखिरहनु भएको छ, तपाईँले अघि क्राइटेरियाको नाम लिनुभयो, यति सालमा बनाएको जुन भन्नुभयो, राजदूत नियुक्तिको निर्देशिका भन्नुभयो, त्यो निर्देशिका पनि स्नातक हुनुपर्छ भन्ने कम्तीमा लेखेको छ। बिना स्नातकको मान्छे पनि त सरकारले सिफारिस गरेर पछि हाउस फेस नगरेर भागे पनि त छ नि त, त्यो पनि छ। त्यसरी त्यो अनुसार अडिनु पनि त पऱ्यो नि। तपाईँले गरेको नियम कानुन जे बनाउनु भएको छ त्यो तपाईँले नियम कानुन विनिमयलाई तपाईँले मान्नु पनि पऱ्यो।
मैले यो सन्दर्भमा यहाँलाई जिज्ञासा राखेँ, यत्रो अपार जनमत प्राप्त गरेको रास्वपा सरकारले अब तमाम इतिहासमा उठेका प्रश्नहरूलाई निमिट्यान्न पार्ने र नागरिकहरूमा त्यो भरोसा स्थापित गर्ने, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको गरिमा बढाउने, ती परराष्ट्र क्षेत्रका व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा यो योग्यताको आधारमा हरेक राज्यका निकायहरूमा पदपूर्ति गर्ने भन्ने सम्मका कुराहरू त परराष्ट्र होस् या तपाईँको देशभित्रकै अन्य संस्थाहरूको आयोगहरूका सन्दर्भमा हुन्, यी कुराहरू आएका छन्। यसलाई चाहिँ तपाईँले ठ्याक्कै सल्लाह दिनुहोस् न। यो
होइन होइन, सल्लाह कुरै होइन, तपाईँको कुरा एउटै शब्दमा मेरो विमति छ, निमिट्यान्न भन्नुभयो तपाईँले, निमिट्यान्न चाहिँ टाइम लाग्ला। तपाईँले जस्तो अघि भन्नुभयो नि यावत समस्याहरूको निमिट्यान्न भन्नुभयो होइन, त्यो अब 5 वर्षको म्यान्डेट हुन्छ होइन त, सरकारको 5 वर्षको म्यान्डेट हुन्छ, त्यसले काम गर्नु पऱ्यो। कतिपय कुरा टची विषय हुन्छन्, नटी विषय हुन सक्छन्, कसलाई त्यसलाई टाइम लाग्न सक्छ होइन, त्यसलाई गाँठो फुकाउनु पर्ने हुनसक्छ। सबै कुरा गर्छ भन्ने कुरा चाहिँ त्यस्तो नगरौँ। हामी यसलाई के गरौँ भने यसलाई चाहिँ यो उपयुक्त दिशामा सरकार जान्छ र उपयुक्त हिसाबले काम गर्छ भन्ने कुरा हामी आशावादी हौँ। यही नै हो।
त्यही हो, त्यसमा खुलासा गरिदिनुहोस् ठ्याक्कै तपाईँले बोलेको कुरा। गण्डक सम्झौताको सन्दर्भमा राजा महेन्द्र र तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू बिचको त्यो कुराकानीको सन्दर्भ यो केमा नेगोसिएसन गरेर राष्ट्रघाती भनिन्छ नि गण्डक सम्झौतालाई नेपाली पक्षले त्यत्रो गुमाउनु पर्यो भनेर केमा गरेछन्?
जवाहरलाल नेहरू बिचमा कुराकानी हुँदा कुराकानी होइन होइन यस्तो होइन होइन यस्तो छ, राष्ट्रघाती राष्ट्र के हो भन्ने कुरा यस्तो छ। पहिला तपाईँको कोशीको सम्झौता भयो होइन, त्यसपछि गण्डकको सम्झौता भयो। अब सम्झौताबाट कतिपय कुरामा हामी चाहिँ त्यसलाई अब उपयुक्त भएन, हाम्रो लागि हाम्रो स्वार्थ पुरा भएन भन्ने कुरा नउठेको होइन, उठेको छ। त्यो कुरा हामीले मात्रै भने होइन, भारतको विदेश सचिव जगत मेहताले लेख्नै भएको छ, लेख्नै भएको छ,
बिचरा हामीलाई जगाउनलाई उनले लेखिदिएछ,
होइन नि लेख्नै भएको छ। उहाँले के भन्नुभएको छ भने कोशी र गण्डक सम्झौता गर्दाखेरि जुन किसिमको चाहिँ अब नेपालले आफूलाई ठगिएको फिल गर्यो, उहाँले भन्नुभएको छ, सबैले त्यही भन्यो, ठगिएको फिल गर्यो, त्यसले गर्दा त्यसपछिको हाम्रो नदी सम्झौता वार्ताहरू प्रभावित भए, प्रतिकूल रूपमा प्रभावित भए। त्यसले गर्दा अलिकति हामी चाहिँ भारत चाहिँ नेपालको हितसँग अलिक एकोमोडेट गर्नुपर्छ भनेर उहाँले लेखि नै दिनुभएको छ, लेखि नै दिनुभएको छ।
तर उनी गलत रहेछन्। त्यस पछाडि त एकीकृत महाकाली सन्धि झन् धुमधामले भयो।
होइन होइन होइन, त्यही त पर्नु भन्छु। त्यहाँबाट चाहिँ यस्तो छ नि त, अब यो सरकारले कुन चिज कहिलेकाहीँ के हुन्छ भने कतिपय चिज तत्कालीन समयको अवस्था अनुसार गर्लान्, त्यो राम्रोसँग ध्यान नपुगेको हुनसक्छ, वा कहिलेकाहीँ ध्यान पुर्याउँदाखेरि पनि कति कुरा फुस्किया नै हुनसक्छ। त्यही होमवर्कको जरुरी भने त्यो कारणले भने तपाईँले डिटेल होमवर्क गर्नु पऱ्यो। सायद त्यो बेला हाम्रो म्यान पावर पनि भएन होला, कति कुराहरू त्यो पनि होला। जस्तो तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। एरिक होनेकर भन्ने पूर्व जर्मनीको नेता, पूर्व जर्मनीको लियोनिद ब्रेजनेभ एउटै भयो नि, सुन्न त्यही त म पूर्व जर्मनी भनिरहेको छु।
पूर्व जर्मनी भनेको अहिले उसैको, अहिले पश्चिमलाई पनि उ गर्यो,
मैले यो चाहिँ तपाईँको 1990 भन्दा अगाडि कुरा गर्दैछु, जुन बेला जर्मन एकीकरणभन्दा पुरानो कुरा गर्दैछु।
त्यो बेलाको कुरा।
एरिक होनेकर भन्ने मान्छे पूर्व जर्मनीको नेता, लियोनिद ब्रेजनेभ भन्ने चाहिँ रुसको नेता, त्यो बेलाको सोभियत सङ्घको। दुइटाले मुहाई खाएको, दुईटा नेताले मुहाई खाएको तस्बिर चाहिँ इस्ट जर्मनीमा सबैभन्दा बढी इज्जतदार र त्यो जस्तो ठुलो मतलब एउटा भनौँ न प्रतिष्ठापूर्ण कुनै पनि फोटो थिएन।
हो, राजदूतावास चोरी भएको।
पूर्व जर्मनी भने त कम्युनिस्टै भयो नि, जर्मन डेमोक्रेटिक रिपब्लिक GDR भन्थे। त्यो बेलामा जर्मन डेमोक्रेटिक रिपब्लिकको सानो कन्ट्रीलाई रुस जस्तो महाशक्तिको, सोभियत सङ्घ जस्तो महाशक्तिको नेताले मुहाई खानु भने त ठुल्ठुलो कुरो भयो नि त। त्यो बेला त्यसलाई ठुलो इज्जतको रूपमा लिइयो। तर त्यही फोटो 90को परिवर्तनपछि दुईवटा कन्ट्री भएपछि सबैभन्दा बेइज्जतीको रूपमा, जर्मनको बेइज्जतीको रूपमा लिइयो क्या त्यो फोटोलाई। समय काल परिस्थितिले त्यस्तो फरक पार्छ भन्नु
त्यो मही खाने नेतालाई घृणा गर्न थालियो।
होइन। मुहाई खाने नेता त भागेरै गयो, त्यो एरिक होनेकर लियोनिद ब्रेजनेभ पछि पहिले नै मरिसकेको थियो। मैले भन्नु खोजेँ त्यही एउटै तस्बिर कुनै बेला इज्जतको विषय थियो, समय परिस्थिति परिवर्तनपछि त्यही नै बेइज्जतीको विषय भयो क्या, बुझ्नुभयो? जस्तो
भनेपछि कोशी सम्झौता, गण्डक, एकीकृत महाकाली सम्झौता तत्कालीन नेपालको मेन पावर र समय अनुसार यति धेरै आलोचना गर्ने अवस्थामा थिएन र आज आइपुग्दा चाहिँ
होइन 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 मैले त्यसो भने होइन, मैले भन्न खोजेको के हो भने समय परिस्थिति अनुसार कोशी र गण्डकी गर्दा त हाम्रो म्यान पावरै थिएन। महाकाली अलिक फरक कुरा हो, महाकाली त धेरै पछाडि भयो। कोशी र गण्डकी गर्ने बेलामा चाहिँ कतिपय कुरा हाम्रो आफ्नो पनि मतलब त्यो तयारी नपुगेको हुनसक्छ भन्न खोजेँ मैले क्या। त्यो ठिक थियो भने होइन मैले, त्यो हाम्रो तयारी नपुगेको हुनसक्छ त्यो बेलामा। अब तयारी पुगिसकेपछि पनि अब पछि जाने भएपछि पनि बिग्रिने कुरा त हाम्रो नेग्लिजेन्स। त्यसले गर्दा होमवर्कको जहिले पनि जरुरत भने त्यही कारणले तपाईँले राम्रोसँग होमवर्क धेरै वर्ष गर्नुपर्छ। र खास गरी फेरि एउटा कुरा के बुझ्नुहोस् भने होमवर्क गर्ने राष्ट्र चाहिँ धेरै जसो सैनिक शासन भएका देशहरू वा तपाईँको चाहिँ अटोक्रेटिक कन्ट्रीहरू, ती कन्ट्रीमा चाहिँ अझ बढी होमवर्क भएको देखियो।
ए तानाशाहहरूले बढी
किन देखियो भने त्यसको कारण म भन्छु होइन, तानाशाह मैले भन्नु खोजेको के भने त्यो देशमा के हुँदो रहेछ भने मन्त्रीको कन्टिन्युटी लामो हुँदो रहेछ क्या।
शासकको इच्छामा चल्ने
होइन होइन, शासकको इच्छा भए पनि जस्तो उदाहरणको लागि रुसमा आन्द्राई ग्रोमीको 20औँ वर्ष 30औँ वर्ष परराष्ट्र मन्त्री भइदिनु भयो आन्द्राई ग्रोमीको। चिनमा वाङ्गी परराष्ट्र मन्त्री भएको 12 वर्ष जस्तो भइसक्यो, बिचमा एउटा अलिकति 6-7 महिना बाँकी थियो, 12 वर्ष जस्तो भइसक्यो उहाँ भएको, 12-13 वर्ष भइसक्यो। त्यो के हुन्छ नि लामो समय कन्टिन्युटी हुने मान्छेले चाहिँ अझ बढी गाइडेन्स दिन सक्दो रहेछ क्या, त्यसको तयारी थाहा हुन्छ।
पोख्त हुन्छ राम्रोसँग।
त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ के हुन्छ भने त्यसले पनि फरक पार्दो रहेछ क्या। मैले कस्तो देखेको छु भन्नुहुन्छ भने रुसको त्यो बेलाको नेगोसिएसनको टर्म ग्रोमिको, तपाईँले ग्रोमिको किताब पढ्नुहोस्, त्यहाँ लेखेको छ। अब चिनकै कुरा गर्नुहोस्, अब रुसले अमेरिकामा 24 वर्ष एउटै राजदूत राखेको छ, सुन्नुहोस् है, एउटै राजदूत, 6वटा राष्ट्रपति त्यसले फटायो हेर्नुहोस्, अमेरिकन 6वटा राष्ट्रपति फटाउन्जेलसम्म एउटै बसिरह्यो हेर्नुहोस् है। आनाटोली डोब्रिनोभ भन्ने, डोब्रिनिन भन्ने, आनाटोली डोब्रिनिन भन्ने उसले किताबै लेखेको छ, इनकन्फिडेन्स भन्ने किताबै छ उसको। त्यसै त्यो के हुँदो रहेछ भन्नुहोस् भने त्यस कारण अघिकै तपाईँको कुरा आएँ, परराष्ट्र मन्त्री भनेको चिज, अब यो राजदूत भनेको चिज पनि यदि तपाईँको देशको स्वार्थलाई काम गर्छ भने तपाईँले लामो राखिदिँदा पनि हुन्छ, किनभने कैयौँ मान्छे 20औँ वर्ष 30औँ वर्ष राजदूत भए पनि
योग्य, सक्षम र इमान्दार छ भने।
छन् भने सक्षम इमान्दार तपाईँको राष्ट्रलाई हुन्छ भने त्यहाँबाट तपाईँको होमवर्कको हरेकको योग्यताको ट्रिटमेन्ट त्यो बेला आउँछ क्या भाइ। ल तपाईँलाई भने अब कति चित्त बुझाएँ कति चित्त बुझाएँ थाहा छैन, भन्नुहोस्।
अब मैले एउटा यो अन्तिम चित्त तपाईँले राइजिङ नेपालमै लेखेको र गोविन्द नारायण, मैले पढेको इतिहासमा चाहिँ ती गोविन्द नारायण जो राजा तत्कालीन त्रिभुवन आफ्नो सपरिवार लिएर भारतीय दूतावास हुँदै कार्तिकको सम्भवतः 22 गते दूतावास, 21 गते सम्भवतः 21 गते भारतीय दूतावास हुँदै 22 गते त्यहाँ बसेर भारत गए र नेहरूको केही महिना मेजबान खाएर फागुनको 5 गते सम्भवतः फर्किँदै गर्दाखेरि 4 गते फर्किँदै गर्दाखेरि गोविन्द नारायण नाम गरेका एकजना व्यक्तिलाई पनि सँगै ल्याए र दरबारको साँचो ताला चाबी उनलाई सुम्पिए।
4 गते, 4 गते
राष्ट्रका सम्पूर्ण गोपनीयता त्यहाँबाट भारत लाने घटनाको सुरुवात भयो र त्यस पछाडि सँगसँगै नेपालको क्याबिनेटमा पनि भारतीय राजदूत बस्ने विधिको स्थापना भयो। ती सबै विधि स्थापनाका नायक थिए तिनै गोविन्द नारायण भन्ने मैले पढेको सुनेको। तपाईँको राइजिङ नेपालमा मैले छोटो लेख हेरेँ, अलिकति प्रश्न पारिदिनुहोस् न।
तपाईँलाई त्यस्तो लागेन होइन? ल ठिक छ, अब तपाईँको कुरा ल्याइहाल्छु नि म। तपाईँको कैयौँ कन्ट्रीमा आफ्नो म्यान पावर नहुँदा वा म्यान पावर डेभलप गर्नको लागि अथवा प्रशासनिक सुधार गर्नको लागि अरू कन्ट्रीको मान्छे बोलाउने चलन छ। सुन्नुहोस्, उदाहरणको लागि इजिप्टका डिप्लोमेटहरू साउदी, कुवेत यस्तो यस्तो कन्ट्री, उनीहरू कस्तो थियो भने धनी चाहिँ भए, पैसा भयो, तर मान्छे छैन क्या। तिनीहरूको चाहिँ कुटनीतिक काम गर्थे क्या पहिला। यस्तो यताकता हुन्छ क्या, यताकता कहिलेकाहीँ भएको छ डेभलपिङ कन्ट्रीमा, खास गरी यो अलिकति
ताला चाबी नै दिँदाखेरि चाहिँ अलिक बढी
होइन पर भन्छ तपाईँ ताल साहेब, म आउँछु तपाईँको कुरा आइहाल्छु नि। गोविन्द नारायणको तपाईँले जुन कुरा गर्नुभयो, अब जहाँसम्म नेपालको सबै गोप्य गयो, यहाँ गयो त्यहाँ गयो भने तपाईँले स्विपिङ कमेन्ट गर्नुभयो, त्यसमा एउटा कुरा के छ भने गोप्यता राख्ने त हाम्रो काम हो क्या। हाम्रो एउटा नराम्रो बानी के छ भन्नुहुन्छ नेपालीको बानी, हामी आफ्नो देशको मान्छेभन्दा विदेशीलाई बढी कन्फिडेन्स लिन्छौँ क्या, हाम्रो स्वभाव हो त्यो। मैले कस्तो देखेको छु भने म राजदूत भएर बस्दा पनि मलाई कति थाहा नभएको कुरा विदेशीलाई थाहा हुन्छ क्या। उदाहरणको लागि हुन्छ, म आफ्नै देशको कुरा गरिरहेको छु मैले।
आफ्नै देशको सन्दर्भमा
जस्तो उदाहरणको लागि म के भन्छु भने म जापानमा राजदूत भएर गएको केही समयमै मलाई एउटा विदेशी राजदूतले के भन्यो भने ए तँलाई त हटाइदिनु लाग्यो अरे, फलाना आउनु लाग्यो अरे भनेर मलाई सुनाइदियो।
यहाँको राजनीति उसलाई थाहा छ,
अब भन्यो त, अब तपाईँलाई भन्दैछु नि, त्यो त उसले भन्यो, भनेपछि ए हो र भने मैले। अनि मैले यसो बुझ्दाखेरि कोसिस भएर रहेछ, कोसिस बरोबर कोसिस भएर रहेछ।
प्रमाणित भयो।
त्यसपछि पछि गएर चाहिँ मैले छोडेर हिँड्ने बेला नि फलाना आउँछ तेरो टाइम भन्यो होइन, त्यो पनि लगभग हुन आँटेको रहेछ, पछि भएन। मैले भन्न खोजेको के भने हाम्रो बानी व्यवहारै कस्तो छ भने आफ्नो देशको कुरा, आफ्नो नेताको कुरा, आफ्नो राजाको कुरा वा आफ्नो राष्ट्रपतिको कुरा, आफ्नो प्रधानमन्त्रीको कुरा हो, अर्कोलाई भनेर बेइज्जत गरिदिनु पायो भने हामी खुसी हुन्छौँ। हाम्रो एउटा कस्तो बानी छ भने हामी कहिलेकाहीँ कुरा गर्दा अहिले महिला कोही छैन, महिलाको मैले अन्यथा लिया होइन, कहिलेकाहीँ मान्छेले कुरा गर्दा के भन्छन् भने कुनै कुनै महिलाले आफ्नो श्रीमानलाई बेइज्जती गरिदिनु पऱ्यो भने आफ्नो इज्जत समिन्छन्, कुनै कुनै श्रीमानले चाहिँ श्रीमतीलाई आफ्नो बेइज्जती गरिदिनु भने आफ्नो इज्जत समिन्छन्, तर आफ्नो इज्जत फुस्किया थाहा पाउँदैन क्या उनले। त्यस्तै त्यो एउटा पार्ट हो। जहाँसम्म गोविन्द नारायणको कुरा चाहिँ के छ भन्नुहोस् भने गोविन्द नारायण राजा त्रिभुवन त्यो बेलामा जाँदाखेरि इन्डिया जाने बेलामा राजा त्रिभुवन चाहिँ काठमाडौँ छोड्नुपर्छ, यहाँ बस्नुहुन्न भन्ने कुरा चाहिँ बिपीकै किताबमा पनि लेखेको छ पाल्पालाई जाने भन्ने कुरो चलेको थियो, तपाईँले हेर्नु होला है। बिपीकै ल जे होस् न, होइन होइन पाल्पा लाने भन्ने कुरा चलेको थियो।
बिपीहरूले चाहिँ पाल्पा लान खोजेको काङ्ग्रेसले, तर राजा चाहिँ दिल्ली भागे,
अहिले पख्न पाल्पा लाने भन्ने कुरा गरेको थियो। अब कतिसम्म फिजिबल हुन्थ्यो त्यो पनि कति त्यति सजिलो थिएन, त्यति सजिलो। अब पाल्पा जान भारत भएर जानु पर्थ्यो हेर्नुहोस्, त्यो बेला बाटोघाटो थिएन, हामीले मुखले मात्रै कुरा गरेर त हुँदैन।
बाटोघाटो थिएन।
अब कति त्यहाँ त्यो बिपीहरू अर्गनाइज थिए, उनीहरू पनि बाहिरै बसेका हुन्, उनीहरूलाई कति नै थाहा थियो र त्यो कुरा छँदैछ। तर जे होस्
तर भारतीय हेलिकप्टरको प्रबन्धको कुरा पनि आएका थिए।
होइन, आयो होला, त्यो आयो होला के के प्रत्यक्ष प्रबन्ध कति तपाईँको अब इस्टाब्लिस छैन डकुमेन्टमा, अब मिथमा आउँछ कुरा। त्यो अब जहाँसम्म चाहिँ तपाईँको राजा त्रिभुवनको दिल्ली जाने भ्रमणको कुरा चाहिँ अब उनी गएपछि कुराकानी भयो, नेगोसिएसन भयो, 104 दिनसम्म नेगोसिएसन भएको छ, 104 वर्षको शासन 104 दिनमा गयो भनेको छ है, त्यो भएको छ। त्यो भएपछि पहिला त राजालाई हटाइ नै दिएछ उसले, मोहन शमशेरले हटाइ नै दिएछ नि, हटाइदिएर चाहिँ अब ज्ञानेन्द्रलाई राजा बनाएको छ, प्रिन्स ज्ञानेन्द्रलाई राजा बनाएको छ नि त, त्यो त भएकै कुरा हो नि। प्रिन्स राजालाई बना मात्रै होइन, उसलाई बेलायतले चाहिँ अब मान्यता दिन पनि तयार भइसकेको थियो। अब नेहरूले रोकेर नदिया हो भनेर नेहरूले रोकिदिया हो, भारत सरकारकै कारणले रोकिया हो। त्यसपछि गएर पाकिस्तानले मान्यता दिइ नै सकेको थियो, तर पाकिस्तानले दिइसकेको मान्यतालाई चाहिँ भारतसँगको सम्बन्धलाई त्यो बेला विचार गरेर झन् फेरि भारत भड्केला भनेर त्यो बाहिर अनाउन्स नगरे हो, दिँदै सकेको थियो। त्यति भइसकेपछि पछि फेरि दिइसकेको थियो, पठाइसकेको थियो, चिठी पठाइसकेको थियो, तपाईँलाई भनिदिएँ मैले, पठाइसकेको थियो त्यो बेलामा।
पाकिस्तानले ज्ञानेन्द्रलाई मान्यता दिइसकेको थियो।
त फेरि त्यो बेलासम्म फेरि एउटा कस्तो थियो भन्नुहुन्छ भने मान्यता दिने, राजदूतावास खोल्ने भन्ने कुरा त्यो बेलासम्मको सोचाइ के थियो भन्नुहुन्छ भने त्यो बेलासम्मको सोचाइ त्यो युरोपमा पनि त्यो सोचाइ थियो, टर्कीमा पनि त्यो सोचाइ थियो, धेरै ठाउँ थियो सोचाइ। आउने राजदूत चाहिँ गेस्ट भएको हुनाले उसलाई बस्ने खाने व्यवस्था हामीले गर्नुपर्छ भन्ने सोचाइ थियो क्या पहिला। त्यो अनुसार सम्बन्धित देशले त्यो सोचाइ त्यस्तो थियो।
सम्बन्धित देशले
त्यो अनुसार ब्रिटिस, त्यही भएर त ब्रिटिसलाई त्यत्रो जग्गा दियो नि हामीले।
त्यो प्र्याक्टिसमा पनि थियो।
ब्रिटिसलाई त्यत्रो तपाईँको त्यो इन्डियन एम्बेसीको कम्पाउन्ड छैन,
इन्डियन एम्बेसी र बेलायती आदि आदि होइन,
आधी आधी होइन, त्यो पुरै पहिले बेलायतकै भयो, पहिला बेलायत त इन्डिया छँदै थिएन नि, इन्डिया त छँदै थिएन।
इन्डिया थिएन,
पछि बेलायत त दिएको, बेलायतलाई दिए पनि राजा गिरमाणा युद्ध विक्रम शाहले निःशुल्क त हो नि।
निःशुल्क
अथवा गेस्टलाई पनि कसले पैसा लिन्छ, कस्तो कुराहरू तपाईँले यहाँ काठमाडौँमा तपाईँ निःशुल्कको कुरा नगर्नु न। तपाईँको मैले थाहा पाउन्जेलसम्म काठमाडौँ मेरो कोटेश्वर घरमा भाडाको दिने चलन थिएन, त्यसै बस्न दिने चलन थियो। कस्तो कुरा अनि के त नि, पाहुना होइन 4 वर्ष, म 4 वर्ष कलकत्ता गएको बेला सिधै एउटा बाहुनलाई बस्न दिएछ पाल्पाकोलाई।
पाहुनालाई।
अनि त्यो चलनै त्यही थियो त, के गर्नुहुन्छ। म जब पाउँदैन घर त त्यो चलन थियो भने त्यो बेला मोहन शमशेरले के भनेको छ भने राजदूतावास खोल्दाखेरि घरको समस्या हुन्छ, भारतीय राजदूतले अहिलेसम्म चाहिँ शीतल निवास छोड्नु भएको छैन, त्यसले चाहिँ अब पाकिस्तान आउनु खोज्यो भने फेरि कहाँ दिनु भनेको छ। त्यो मतलब घर दिनुपर्छ, बस्न दिनुपर्छ भन्ने खालको कन्सेप्ट थियो त्यो बेला, कन्सेप्ट त्यो खालको थियो। जब चाहिँ राजा त्रिभुवन फर्केर आउँदा दिल्लीको तथाकथित त्रिपक्षीय सम्झौता अथवा दिल्ली सम्झौता जुन भनिन्छ त्यो अनुसार चाहिँ केही मानिसहरू हामीलाई चाहिँ चाहियो, मतलब हामीलाई चाहिँ केही सल्लाहकारहरू चाहियो अथवा चाहिँ केही मान्छेहरू हामीलाई सल्लाह दिने मान्छेहरू चाहियो भनेर प्राविधिक सल्लाहकारहरू हामीले मागेका हो, मागे त सैनिक सल्लाहकारहरू पनि आए। सैनिक सल्लाहकार त बसे नै, पछि भटाएको हो राजा महेन्द्रले होइन, सैनिक सल्लाहकारै बसे भारतीय।
भारतीय
यहाँ सैनिक सल्लाहकार मिसन नै थियो नि, मेजर जनरलै बस्थ्यो नि, यहाँ बस्थ्यो, तालिम दिने हिसाबले बस्यो, तालिम सिद्धियो अब तिमीहरू जाऊ भनेपछि नरप्रताप थापाले हटाएको, त्यो मेरो किताबमा आउँछ, त्यो आउँछ। त्यसरी अरू अरू सिभिलियनहरू पनि आए, कोही पुलिसको तालिम दिन आए, कोही आर्मीको तालिम दिन आए, कोही सिभिलियनमा। तीमध्येमा एकजना सल्लाहकार चाहिँ राजा त्रिभुवनको सचिवको रूपमा गोविन्द नारायण आउनुभएको, उहाँलाई ल्यायो।
ती सैनिक मध्येका हुन् ती।
सैनिक होइन, राजा त्रिभुवनलाई चाहिँ त्यहाँको आइसिएस अफिसर, त्यहाँको चाहिँ निजामती सेवाको अब नेपालको हिसाबले सहसचिव ऱ्याङ्कको मान्छे, त्यो बेला सहसचिव ऱ्याङ्कको, पछि उहाँ गृह सचिव हुनुभयो युपीमा, अब पछि गएर केन्द्रमा गृह सचिव र रक्षा सचिव हुनुभयो। पछि उहाँलाई ल्याएको के कारणले भने सल्लाह दिने भन्ने हिसाबले ल्याएको, उहाँ आउनुभयो र उहाँले नै हंसमानलाई ट्रेन गरेर उहाँ 3 वर्षपछि गएपछि हंसमानजी हुनुभयो, अनि कोही पनि इन्डियन आएन, सिद्धिहाल्यो। हंसमानजीलाई उहाँले ह्यान्डओभर गर्नुभयो, हंसमान सिंह, काजी हंसमान सिंहलाई उहाँले ह्यान्डओभर गर्नुभयो। काजी हंसमान सिंह 54देखि सचिव हुनुभयो राजाको, 51देखि 54 3 वर्षमा सचिव हुनुभयो। त्यो सचिव हुने बेला के थियो भन्नुहुन्छ भने त्यो बेला प्रधानमन्त्रीको व्यवस्था भए पनि त्यो मिटिङ चाहिँ के राजदरबारमा हुन्थ्यो।
राजाको
राजदरबारमा क्याबिनेट मिटिङ बस्दाखेरि त राजाको सचिवको रूपमा उसले त बस्ने भयो नि, इन्डियन भनेर बसे होइन कि राजाको सचिवको रूपमा जो बस्यो त्यो त बसिहाल्छ नि एउटा त्यो।
गोविन्द नारायण।
र त्यो बेलाको क्याबिनेट मिटिङ पनि इङ्ग्लिसमा हुन्थ्यो। उहाँ त अङ्ग्रेजी नेपाली नजान्ने भयो नि त, इङ्ग्लिसमै क्याबिनेटको त्यो तपाईँको मिनट्सहरू पनि इङ्ग्लिसमै बन्थ्यो। अनि पछि उहाँ गइसकेपछि नेपाली यहाँ सुरु हुन थाल्यो। पछि त्यही नै भएकै थियो भने पछि नेपालीकरण गर्यो, नेपाली राखियो, त्यो गरेको हो। अब त्यो सल्लाहकारहरू आउँदाखेरि चाहिँ पुलिसका पनि सल्लाहकार छन्, ब्रिजनारायण भन्ने छ, कोही आर्थिक सल्लाहकार छन्, कोही कानुनी सल्लाहकार छन्। मैले कानुनी सल्लाहकारको नाम त तपाईँले हेर्नुभयो होला, त्यो लेखेको छ मैले त्यहाँ। कानुनी सल्लाहकार तपाईँको बिजी मुरुडेश्वर भन्ने छन्। मुरुडेश्वर भन्नेले आएर तपाईँको त्यो सबै संविधान हाम्रो बनुन्जेलसम्म पनि उनी काम गरिरहेका थिए, लामै समय काम गरे। उनकी छोरी लक्ष्मीपुरी भन्ने इन्डियन उसमा फरेन सर्भिसमा थिइन्। उनको ज्वाइँ हरदीप सिंह पुरी भन्ने केन्द्रमा मन्त्री छन् अहिले, उनीको ससुरा हो होइन। त्यो मान्छे आए गए।
हरदीप पुरीको ससुरा
ससुरा हरदीप पुरीको ससुरा चाहिँ बिजी मुरुडेश्वर, बालकृष्ण गणेश मुरुडेश्वर भन्ने मान्छे महाराष्ट्रियन मान्छे हुन्। उनी कानुनमा पोख्त मान्छे हुन्। भारतको संविधान बनाउने बेला उनले सहयोग गरेका हुन्, त्यसमा लागेका हुन्। उनी एडिसनल सेक्रेटरी लेभलमा थिए। उनी यहाँ नेपालमा आएर लामै समय बसेर शम्भुप्रसाद गेवालीले लेख्नुभएकै छ, मेरो कानुनी जीवनको चाहिँ मतलब यदि कोही मेरो कानुनी जीवनको निर्माता कोही हो भने उहाँ हो भन्नुभएको छ, उहाँले लेख्नु भएको छ। त्यसले उहाँ आउनुभयो, बस्नुभयो। अनि उहाँको छोरी भने उहाँको छोरी चाहिँ विदेश मन्त्रालयमा, उहाँ ज्वाइँ पनि विदेश मन्त्रालयमा, ज्वाइँ चाहिँ अहिले मन्त्री भने त्यो कारण मेरो किताबमा लेखि नै दिएको छ नि, अघिल्लो किताबमा लेखि नै दिएको छ नि। त्यसले हिसाबले यो के छ भने चाहिँ नि, अब मैले त गोविन्दनारायणलाई धेरैचोटि भेटेको हो, उहाँले मलाई भन्नुभएको मेरो गतिलो यदि कोही राम्रो हाकिम हो भने एउटा चाहिँ राजा त्रिभुवन, दोस्रो नेहरू, तेस्रो लालबहादुर शास्त्री भन्नु उहाँले लहरै मेरो प्रायोरिटीमा तिनवटा हाकिम बेस्ट हाकिम। त्यसपछि इन्दिरा गान्धी पनि राम्रै हाकिम हो, तर उहाँ चाहिँ बेला बेला चेन्ज गर्नुहुन्थ्यो। उहाँले चाहिँ एउटा एउटा कुरा गर्यो, भोलि चेन्ज गर्ने एउटा त्यो भन्नुभएको छ उहाँले। अर्को मलाई भन्नुभएको राजा त्रिभुवन र राजा महेन्द्रमा फरक के थियो भनेर मैले सोद्धा उहाँले भन्नुभयो, मैले लेखेकै छ त्यहाँ, राजा त्रिभुवन भने चाहिँ प्रष्ट खुला थाहा हुन्थ्यो, उहाँ रिसाएको खुसाएको के भएको उहाँलाई चित्त बुझे नबुझे थाहा हुन्थ्यो।
लेख्नु भएको छ।
राजा महेन्द्रको ज्यानिके थाहा हुनुहुन्थ्यो, उहाँ चाहिँ अँ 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 भनिरहने, सुनिरहने, हाजिरी चाहिँ प्रतियोगितामा जाने, केहीको शैलीमा केही भएर ए के हो ए अँ ए अँ भन्ने नोट गर्ने बस्ने, अँ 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 भन्ने, उहाँ रिसा खुसा थाहा नहुने। त्यो त किन नि मलाई तपाईँको चाहिँ एकजना विशिष्ट व्यक्तिले भनेको छ, अब भोलिपल्ट बिहान चाहिँ बिपी कोइरालालाई थुन्नुभन्दा अगाडि राति त राजासँग मसँग चिया खाएर आरामसँग बसिराखेको हो नि त बिपी दरबारमा, खोइ थाहा थिएन त्यो सङ्केत त
राजाको मनमा चाहिँ भोलि यसलाई थुन्छु भन्ने बसिसकेको रहेछ।
होला नि, होला नि त। त्यसले गर्दा आफ्नो आफ्नो स्टाइल हुन्छ नि वर्किङ होइन, वर्किङ स्टाइल हुन्छ, त्यो थियो। त्यसले गर्दा अब मैले राजा महेन्द्रसँग काम गर्ने सौभाग्य पाइनँ, राजा वीरेन्द्रसँग काम गर्ने सौभाग्य पाएँ, राजा ज्ञानेन्द्रसँग काम गर्ने सौभाग्य पाएँ, युवराजहरू दुइटैसँग काम गर्ने सौभाग्य पाएँ, दिपेन्द्र पनि पारस।
यो त्यही त, यो 2007 सालको कुरा। अनि उताबाट फागुनको 4 गते त्रिभुवन आइसके पछाडि ज्ञानेन्द्र त राजा भइसकेको थियो नि, अनि उनलाई के भनेर हटाए त्रिभुवनले?
होइन होइन होइन, राजा आउनुभन्दा पहिले नै त्यो मोहन शमशेरले फिर्ता लिइसकेको थियो नि, मोहन शमशेरले फिर्ता लिइसकेको थियो।
हजुर।
राजा फर्किनुभन्दा पहिले नै मोहन शमशेर महाराजले एउटा घोषणा गरेर हामीले यो बिचमा भएको चाहिँ चिज चाहिँ हामीले फिर्ता लियौँ, राजा त्रिभुवनलाई नै राजा मान्छ भनिसकेको थियो।
अनि ज्ञानेन्द्रलाई किन वीरेन्द्रको शासनकालसम्म पूर्व राजाको मान्यता दिएन ज्ञानेन्द्रलाई?
कसलाई? उहाँलाई ल्याएर सिंहदरबारमा ल्याएर उहाँको बनाइयो, श्रीपेच लगाइयो होइन, उहाँलाई लगेर दरबारमा ल्याइयो।
जे भने राजा जुन विधि अन्तर्गत हुन्थ्यो त्यो गरे।
र उनी राजा भए। राजा भइसकेपछि अलि पछि चाहिँ हामीले चालेको कदममा चाहिँ अब मित्र राष्ट्रहरूसँग कुराकानी गर्दा हाम्रो उपयुक्त नलागे हुनाले हामीले त्यो कदम फिर्ता लिइबक्सेका छौँ भनेर मोहन शमशेरको घोषणा छ। सुन्नुहोस्, फिर्ता लिइबक्सेका छौँ भनेपछि अनि राजाको काम चाहिँ कि त्रिभुवन नआउन्जेलसम्म राजप्रतिनिधि परिषदको अध्यक्ष भने जस्तै वा त्यो चाहिँ प्रतिनिधि भने जस्तै राजप्रतिनिधि रूपमा he continued. राजा त्रिभुवन आउँदाखेरि उहाँ राजा हटाएको होइन कि पहिले नै उहाँको चाहिँ त्यो केही समय उहाँलाई बनाइयो, बनाएपछि यो उपयुक्त भएन हामीले फिर्ता लियौँ भनेपछि उहाँको फिर्ता भएको भने सिद्धियो।
अनि पूर्व राजाको मान्यता दिए।
पूर्व राजा भएन, यस्तो भयो। उहाँको नाममा टक पनि जारी भयो, करेन्सी पनि बन्यो, सबै भयो। अब मान्यता भन्नाले त यस्तो हो, इतिहासमा नाम छ उहाँको, मान्यता भने अब पहिले राजा भएको दुईचोटि राजा त भएको हो नि त उहाँ, त्यो त मान्नु पऱ्यो नि, राजा भएको हो। अब मान्यता भने त अहिले पनि के मान्यता छ र त्यो त
होइन, मैले जोड्न चाहेँ कोही के भन्छन् क्या पूर्व राजा हुँदैन भनेको, कोही के त फेरि त्यो त पूर्व राजा भएर पनि बसेको जस्तो देखियो नि।
होइन होइन, पूर्व राजा हुन्छ। जस्तो जापानमा अहिले चाहिँ गएर यो अहिलेको राजाको बाउ जिउँदै छन् नि, उनले उनीहरूको उमेरको कारणले उनले छोडे हो नि त, उमेरको कारणले छोरालाई राजा बनाए, उनले छोडे।
भुटानकै एउटा राजा त अहिले
भुटानमा राजा बाँकी नै छन् नि, पुराना राजा बाँकी नै छन् नि,
खेसारको बाबु अहिले बाँकी नै छ।